नारायणी नमस्तुते। श्रीराधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। श्रीमद्हंससमारम्भान् निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्रीगुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परमाराध्य देवादिदेव भूत भावन भोलेनाथ श्री पशुपतिनाथका श्री चरण कमलमा कोटिशः प्रणति निवेदन गर्दै माता बागमती माता गुहेश्वरीलाई प्रणाम। काष्ठमण्डप क्षेत्रका चारै नारायण भगवान स्वयम्भू बुढा नीलकण्ठज्यूलाई प्रणाम। समस्त देवालयहरूलाई प्रणाम। भगवान महाकालेश्वरलाई प्रणाम। श्री राधा सर्वेश्वर उमा महेश्वर लक्ष्मी नारायण सियावर रामचन्द्र भगवानलाई प्रणाम। श्री शिव महापुराणलाई प्रणाम। यस पुनीत यज्ञमा वर्ण हुनुभएका सम्पूर्ण आचार्यगणलाई प्रणाम। मञ्चस्थ विराजमान आचार्यगण, सङ्गीतज्ञ बन्धु, उद्घोषक मित्र, भावमयी मातृशक्ति भगवत चरण कमल अनुरागी सज्जन वृन्द, टेक्निसियन बन्धु एवं पत्रकार मित्रहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा हर हर महादेव। आवाज अलिक कम आयो, जोडले भन्नु पर्यो हर हर महादेव।
हर हर महादेव।
सज्जन वृन्द, मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य श्री पशुपति मनकामना पूर्ति एवं संकट मोचन महायज्ञ कथाको आज पञ्चम दिवस, यज्ञ प्रारम्भको आज षष्ठम दिवस। यो दिव्य पावन अनुष्ठानमा हामीहरू भने यो अपराह्नको समय 3 बजेपछिको लगभग 4 बजिहाल्छ। श्री शिव महापुराण कथा श्रवण गर्ने गरेका छौँ। प्रातःकालमा यहाँ विभिन्न वैदिक अनुष्ठानहरू चल्छन्। रुद्रगाडेश्वर क्षेत्रमा, पार्किङ नजिकैको क्षेत्रमा यहाँ भने प्रातःकालमा श्रद्धेय सागर आचार्य गुरुदेवले श्रीमद् भागवत वाचन गर्नुहुन्छ। मध्याह्नको समयमा आदियोगी गौतम स्वामीज्यूले, श्रद्धेय स्वामीजीले श्रीमद् भागवत यहाँहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। र अबको समय भने शिव तत्त्वलाई जान्ने हो। यो समय कति छ अबको भने जति बेर हजुरहरूको धैर्य छ त्यति बेलासम्म छ। आनन्दले शिव तत्त्वमा डुब्नुभयो भने यो 4 घन्टा पनि होला, यो 3 घण्टा पनि होला, यो यहाँहरूको भाव, यहाँहरूको दशा स्थितिमा निर्भर पर्छ। सज्जनवृन्द, सधैँ झैँ कथामा प्रवेश गर्नुभन्दा पूर्व जे हाम्रो नियम छ, म सबैभन्दा पहिला त जो पछाडि बस्नुभएको छ उहाँहरूलाई निवेदन गर्न चाहन्छु, कृपया अगाडि आउन मिल्छ भने स्वागत छ यहाँहरू सबैलाई। यसरी फैलिएर बस्नुभन्दा एक ठाउँमा सबै मिलेर बसेर कीर्तन गाएको, कथा श्रवण गरेको छुट्टै आनन्द आउँछ। हजुरहरू धेरै टाढा टाढा, पण्डाल धेरै ठुलो छ त कोही धेरै पछाडि कोही अगाडि बस्नुभएको छ, मिल्छ भने म निवेदन गर्न चाहन्छु यहाँहरूलाई थोरै थोरै अगाडि आउँ र सबै सँगै बसेर आनन्द लिउँ। सधैँ झैँ पीठ सिधा गरौँ, पलटी कसेर बस्नु पर्यो। अब नाचिसक्यौँ जति नाच्नु थियो, अब एकछिन त झुम्ने हो। अब पीठ सिधा गरौँ, आँखा बन्द गरौँ र बाहिरका भगवानको दर्शन गरेर आयौँ, आँखा बन्द गरेर कीर्तन गाउँदै भित्रका भगवानको दर्शन गर्ने प्रयास गरौँ। आफूभित्र जुन दिव्य ज्योति छ नि, शिव स्वरूप ज्योति, यसरी बुझौँ ज्योति स्वरूप शिव छन् जुन, ती शिवको दर्शन गर्ने प्रयास गरौँ। आँखा सकेसम्म सङ्कीर्तन पुरा नहुन्जेल नखोल्नुहोला। प्रेमले मसँग ल सबैजना बसिहालौँ, एकदम सिधा, पीठ सिधा गरौँ। यसो झुकेर अल्छी गरेर यसो गोडा मसालेर बस्ने होइन, एकदम सिधा। सङ्कीर्तनको आनन्द यो पनि लिनुपर्छ। अब आँखा बन्द गरेर म सँगसँगै गाउनुहोला। नमः शिवाय,
नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय,
नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः
सबैले गाउनुहोला प्रेमले।
शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय,
नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
आँखा बन्द राखेर खोल्ने होइन, एकदम भित्रको भोलेको दर्शन गर्ने प्रयास गर्ने।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
आहा, आफ्नो हृदयको ज्योतिको दर्शन गर्ने प्रयास गर्नुहोस्। आँखा बन्द राखेर ती शिवलाई आफूभित्र खोज्नुहोस्, कहाँ छन् शिव? आहा,
शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाधराय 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 शिव गंगाधराय हर हर भोले नमः शिवाय।
गंगाय शिव गंगाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
आँखा खोल्ने होइन नि, बन्द आँखाले भित्रको ज्योतिको दर्शन गर्ने।
जटाधराय शिव
जटाधराय हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ताली सेवा गर्ने सबैले।
नमः शिवाय हर हर भोले नमः शिवाय।
अब हजुरहरूले थोरै थोरै तालीको सेवा गर्ने, तालमा आनन्दसँग प्रेमसँग। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय भोले नमः शिवाय, हर हर भोले नमः
सबैले हात माथि। नमः शिवाय, ॐ नमः शिवाय, हर हरि बोल शम्भो।
ॐ नमः शिवाय,
पशुपतिनाथ बाबा पशुपतिनाथ, त्रिलोकपति शम्भु देव हाम्रो साथ।
पशुपतिनाथ बाबा पशुपतिनाथ, त्रिलोकपति शम्भु देव हाम्रो साथ।
पशुपतिनाथ भोले पशुपतिनाथ, त्रिलोकपति शम्भु देव हाम्रो साथ।
पशुपतिनाथ बाबा पशुपतिनाथ, त्रिलोकपति बाबा देव हाम्रो साथ।
अझै हात माथि जोडसँग ओम नमः शिवाय नमः शिवाय हर हर भोले
हरि बोल जय शम्भो।
हरि बोल।
नमः भोले।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
सबैको दुवै हात माथि, सबैको।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
बम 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 नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
जय शम्भो। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
मस्तीमा झुम्दै सबैजना।
ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
बम भोले।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
ताले बम बम। नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय।
शिवाय।
नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
शिवाय।
शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
आहा, दुवै हात मलेर आँखामा लगाउँदै आँखा खोलौँ र एकपटक सबैले नमः पार्वती पतये हर हर हर
महादेव।
श्री पशुपतिनाथ भगवानको
जय।
आनन्द आयो सबैलाई सङ्कीर्तनमा? सबैको आँखा बन्द थियो? थिएन, थिएन। यो मेरो माइक छोइँदो रहेछ, हिजो पनि एकपटक छोइएको थियो यसरी। एक दुईजना आमाहरू त यसरी हेर्दै हुनुहुन्थ्यो, मैले त बन्द गरेँ, छेउकीले के गर्दैछन् भनेर। एकजना फेरि आँखा त बन्द गरेँ, झोला अगाडि राखेको, कसैले उठाइहाल्यो भने पनि यसो गर्दै हुनुहुन्थ्यो। गाह्रो छ, सब मिलाउनु पर्यो। हाँ, बोले श्री पशुपतिनाथ भगवानको
जय हो।
सज्जनवृन्द, जीवनमा सबैभन्दा ठुलो टिकाउ वैभव हुन्छ नि, टिक्ने सम्पत्ति भनेको भगवानको भक्ति हो। एउटा कुरा म आफ्नो वाणीहरूलाई प्रारम्भ गर्नुभन्दा पूर्व हजुरहरूसँग के निवेदन गर्न चाहन्छु भने यो कुरा स्पष्ट हुनुहोला, म जे कुरा यहाँदेखि वाचन गर्छु त्यो हजुरको हितका लागि मात्र हो, त्यसमा मेरो आफ्नो व्यक्तिगत कुनै स्वार्थ छैन। म जे भन्छु शास्त्र सम्मत कुरा भन्छु र हजुरको हितका लागि भन्छु। त्यसैले यहाँबाट यहाँहरूलाई बताइएका प्रत्येक कुरामा विवेक पुर्याउनुहोला, ध्यान दिनुहोला, मन यताउता एकछिन नगरिदिनुहोला। सन्तहरूले के भन्नुहुन्छ भने यदि कुनै बुझ्ने व्यक्ति छ भने त्यो बुझ्ने व्यक्तिले नचाहिने भारी कहिल्यै बोक्दैन के, चाहिने चाहिने कुरा राख्छन्। अब हामी त सब कुछ बोक्छौँ मनमा। एउटा भाव अचानक आयो, आमाहरूले तरकारी केलाउनुहुन्छ, सब्जी केलाउनुहुन्छ, अनि केलाएपछि त्यो नचाहिने सब फ्याँकेर चाहिने मात्रै भाँडामा राख्नुहुन्छ। त्यो भयो भने धेरै कुरा आँट्छ, चाहिने चाहिने राख्यो भने, हो कि होइन? नभए साग त यति लिएर आयो, यति फ्याँक्नुपर्छ। बजारबाट ल्याएपछि केलाउनु पर्छ कि पर्दैन? पर्छ। साग त केलाउँछौँ, मन केलाउँदैनौँ कहिले। यही समस्या छ। यो मन पनि बेला बेलामा केलाउनु पर्छ। हजुर, के के छ यो भएको, अब यसबाट यो फ्याँक्नु पर्यो, यो निकाल्नु पर्यो, यसलाई राख्नु पर्यो, केही भित्र राख्नु पर्यो, केही बाहिर निकाल्नु पर्यो, यो केलाउनु पर्छ बेला बेलामा। यो केलाइएन भने गडबड हुन्छ। हामी कहिले कहिले के गर्छौँ भने राख्नुपर्ने फ्याँकिदिन्छौँ, फ्याँक्नुपर्ने राखिदिन्छौँ। अनि फ्याँक्ने कुरा राखेपछि के हुन्छ भन्दाखेरि के हुन्छ ल भन्नुहोस्? केही खानेकुराको फ्याँक्ने कुरा खाएर खानेकुरा फ्याँक्यो भने बिरामी भन्छ कि भइँदैन? खानेकुरामा कुनै सब्जी आदिमा या अन्य अन्य कुनै कुरामा एकदम कडा खालको बोक्रा भएको कुरा मान्नुहोस्, हजुरले बोक्रा खानु, भित्रको गुदी गुदी फ्याँकिदिनु, बोक्राले बिमारी बनाउँछ। मैले भन्न खोजेको बुझ्नुहोला। भोजनमा जसरी फ्याँक्ने खायो र खानेले फ्याँक्यो भने शरीर बिगार्छ, त्यस्तै चाहिँ विचारमा पनि फ्याँक्ने विचार भित्र लग्यो, भित्र लग्ने विचार फ्याँक्यो भने मन बिगार्छ महाराज। बुझ्नुभयो कुरा? बज्यो ताली। ताली बजाउने भए बढियासँग बजाउनु, तालीमा पनि कन्जुसी। बल्ल ताली बजे जस्तो लाग्यो। विचार फ्याँक्ने विचार भित्र, भित्र राख्नुपर्ने विचार बाहिर भयो भने सब गडबड हुन्छ। जीवन डिसब्यालेन्स त्यहीँबाट हुन्छ, किनभने मन बिग्रिन्छ, मन बिग्रिएपछि विचार बिग्रिन्छ, विचार बिग्रिएपछि कर्म बिग्रिन्छ, कर्म बिग्रिएपछि जीवन बिग्रिन्छ। सन्तहरूले के भन्नुहुन्छ ध्यान दिएर सुन्नु। सन्तहरूले भन्नुहुन्छ मनुष्य जीवनमा मनुष्यको लागि सबैभन्दा ठुलो पुँजी भनेको भगवानको भक्ति हो। त्यो भक्ति यस्तो छ, त्यो कहिल्यै घट्दैन, घट्ने क्रममा नै हुँदैन, त्यो सधैँ बढिरहन्छ। मीराले भन्छन्, पायो जी मैंने राम रतन धन पायो। त्यो धन कस्तो छ? त्यो कहिल्यै घट्दैन, दिन दिन बढत समायो। यो भक्ति त जति डुब्यो त्यति आनन्द आउँछ, त्यति बढ्छ, हो कि होइन भन्नुहोस् त? हो नि होइन? एक दिन अलिकति मन प्रवेश गर्यो कथामा, आनन्द आयो, भोलि अरू सुन्न मन लाग्छ भगवानको भक्तिमा। र के हुन्छ म भनौँ, मनमा जब भगवानको भक्ति राख्न सुरु गरिन्छ नि, अनि मनमा भएका विकारहरू आफै निस्किँदै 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 जान्छन्। कुनै भाँडोमा पहिल्यैदेखि फोहोर पानी छ, त्यो फोहोर पानी हजुरले पल्टाएर फ्याँक्न सक्नुहुन्न भने त्यो फोहोर पानी निकाल्ने उपाय के त?
माथिबाट सफा पानी राख्न सुरु गर्नु, त्यो घैँटो भरिन्छ अनि अलिकति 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 फोहोर पानी बग्दै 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 एकदम पुरा फोहोर पानी बाहिर जान्छ, घैँटोभरि सफा पानी हुन्छ। हो कि होइन? हो, पक्का हो नि? त्यस्तै झैँ यो मन पनि धेरै फोहोर नचाहिँदा चाहिँदा सब कुराले भरिएको छ, तर यो मनबाट ती कुरा निकालु भन्यो, जति निकालु भन्यो त्यति सम्झिन्छ मनले, होइन न? जति निकालु भन्यो त्यति सम्झिन्छ महाराज। राति निदहरू लाग्दैन, यता फर्क्यो यो कुरा सम्झिँदै सम्झिन्न भन्यो त्यो मात्रै याद आउँछ। अब के गर्ने? बिर्सिन खोज्दा नबिर्सने कुरालाई बिर्साउने एउटै उपाय छ। ध्यान दिएर सुन्नुहोला सबैजनाले, म यहाँहरूलाई गूढ कुरा भन्दैछु। मनमा हरिको भक्ति राख्न सुरु गर्नु। जसरी घैँटोमा सफा पानी राख्न सुरु गरेपछि फोहोर पानी आफै निस्केर गयो, मनबाट नचाहिने कुरा पनि आफै निस्केर जान्छन् भगवानको भक्ति राखेपछि। त्यसैले साधु सन्तले भन्नुहुन्छ, भगवानको भक्ति सबैभन्दा ठुलो औषधि हो, भवरोगको औषधि। बुझ्नुभयो? यो भवरोग छ नि, यो भवरोगको औषधि के हो? भगवानको नाम हो। जसले नाम जप्न सुरु गर्यो, हिजो भगवान शिवले माता सतीलाई भगवान रामको नामको बारेमा भन्दै हुनुहुन्थ्यो, सहस्त्र नाम तत्तुल्यम राम नाम वरानने। राम हो, शिव हो, नारायण हो, कृष्ण हो, जे हजुरलाई मन लाग्छ नाम जप। शिवको प्रिय राम नाम, शिव पुराणको आनन्द छ, त आज राम नामकै चर्चा गरौँ। विषय त्यहीँबाट उठ्यो। राम नामको यति महत्त्व छ, सन्तहरूले भन्नुहुन्छ भगवानको नाम र भगवानको धाममा भेद गर्नु हुँदैन। भगवानको नाम कहिले कहिले त भगवान भन्दा पनि महत्त्वपूर्ण हुन्छ रे। म बालाखामा वृन्दावन बसेर अध्ययन गरेको, अहिले पनि बस्छु वृन्दावन। त त्यहाँ हिन्दीमा त्यहाँका सन्तहरूले भन्नुहुन्छ कि राम से बडा राम का नाम भन्नुहुन्छ। नाममा त्यो शक्ति छ। त्यो मन्त्र जप गर्यो भने मनात्रायते इति मन्त्र, मनले जब जप गरिन्छ, आहा, एउटा प्रसङ्ग छ राम नामको महत्त्वको विषयमा, एउटा दिव्य प्रसङ्ग छ। यो बाजा थोरै अगाडि पुगेपछि बजाउनु होला है, यो क्षेत्रमा यहाँ नबजाउने, हिजो सम्झाएको छु मैले। सज्जनवृन्द, म यहाँहरूलाई राम नामको महत्त्व बुझाउने प्रयास गर्दैछु, ध्यानपूर्वक सुन्नुहोला। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, नामको महत्त्व सबैभन्दा धेरै नारदजीले बुझ्नुभएको छ। कसले बुझ्नुभएको छ? नारदजीले। नारदजी सबैलाई भन्दै हिँड्ने, नारायण नारायण भन्ने, नाम वाचन गर्ने, भगवानको राम भन्ने। त साधु सन्तहरूले भन्थे, नारदजी हजुरले नाम जपको महिमा भन्नुहुन्छ, कहिले कहिले भन्नुहुन्छ भगवानको नाम भगवान भन्दा पनि महत्त्वपूर्ण हुन्छ भनेर। त के कुनै यस्तो घटना, केही यस्तो प्रमाण छ कि जहाँ भगवानले भन्दा पनि धेरै भगवानको नामले काम गरेको होस्? त एउटा प्रसङ्ग नारदजीको मनमा आउँछ कि यो एउटा कुनै प्रसङ्ग बन्नु पर्यो प्रमाण तयार गर्नका लागि। त एक दिनको एउटा इतिहास म यहाँहरूलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। त्रेता युगको कुरा हो, जब भगवान श्रीराम यो धरामा विद्यमान हुनुहुन्थ्यो। यो धरामा भगवान श्रीराम हुनुहुन्थ्यो र भगवान यही धरामा हुँदा नारदजी भने राम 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 जप गर्ने, प्रमाण दिनु पर्यो, अब के गर्ने?
भगवान त चक्रवर्ती राजा हुनुहुन्थ्यो, सानसाना ठाउँका सानसाना राजा हुन्थे त्यति बेला। त एकजना सुकन्त नाम गरेका राजा थिए। के नाम गरेका? सुकन्त नाम गरेका राजा थिए। सत्सङ्ग प्रेमी थिए, सत्सङ्ग गर्थे। जहाँ साधु सन्तको आगमन त एकदम पुग्थे, साधुहरूको चरणमा बस्ने, केही न केही ज्ञान पाइन्छ भनेर जाने गर्दथे। एक दिन विश्वामित्र आदि ऋषिहरूको एउटा कार्यक्रमको आयोजना थियो, सत्सङ्गको आयोजना कुनै पर्वतमा। सुकन्त पनि जाँदै थिए। बाटोमा नारदजी भेट हुनुभयो। ध्यान दिएर सुन्नुहोला। नारदजी जस्तो देवर्षिलाई देखेपछि सुकन्तले प्रणाम गरे। नारदजीले पनि नारायण नारायण खुब आशीर्वाद दिनुभयो। अनि सुकन्त कता हिँड्नु भएको? भगवान आज सत्सङ्ग छ, सन्तहरू आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ? फलानो फलानो फलानो। नारदजीले भन्नुभयो वाह यो त बढिया रहेछ। अनि गएर सजुले सबैलाई प्रणाम गर्नुहुन्छ। महाराज मेरो त स्वभाव हो, सब सन्तहरूलाई मैले दण्डवत प्रणाम गर्छु। नारदजीले भन्नुभयो सबैलाई गर्नु, तर विश्वामित्रजीलाई नगर्नु। कसलाई नगर्नु? विश्वामित्रजीलाई नगर्नु। सुकन्तले भने किन नगर्ने? जब कोही बस्नुभएको छ समान रूपमा त सबैलाई समान प्रणाम गर्नुपर्छ। न न, विश्वामित्रजी पहिला क्षत्रिय हुनुहुन्थ्यो, तिमी पनि क्षत्रिय, बराबर भयो त हात मिलाउनु, यसो हात जोड्नु, हेलो हाई गर्नु, तर साष्टाङ्ग दण्डवत गर्नु पर्दैन। नारदजी त नारदजी महाराज यस्तो पढाउनु भयो, सुकन्तको बुद्धि यस्तो घुमाइदिनु भयो, सुकन्तले हस् भनेर निस्किए। सुकन्त गए सभामा। सभामा पुगेपछि सबलाई त दण्डवत प्रणाम गरे। नारदजीलाई सिकाएको विश्वामित्रजीलाई के गरे? यसो गरे, आराम हुनुहुन्छ भने। अब सोच्नुहोस्, सबै गुरुहरू बस्नुभएको छ, कोही व्यक्ति गएर सबैलाई प्रणाम गरोस् र एकजना गुरुलाई नगरोस्, त्यो गुरुको मन कति दुख्छ। दुख्छ कि दुख्दैन? हाम्रो पनि दुख्छ कि दुख्दैन? कोही व्यक्ति आएर सबैलाई नमस्कार गरोस्, हामीलाई वास्ता नगरोस्, कस्तो हुन्छ? मन दुख्छ कि दुख्दैन? दुख्छ। अब उठ्यो विश्वामित्रजीलाई रिस, सिधा पुग्नुभयो अयोध्या रामजी कहाँ। रघुनाथ कहाँ छौ? रामजी आराम गर्दै हुनुहुन्थ्यो। लक्ष्मणजीले सुन्नुभयो गुरुजीको तेज आवाज, रिस उठे जस्तो छ। लक्ष्मणजी दौडेर आउनुभयो। राम खै? गुरुदेव आराम गर्दै होइसिन्छ महाराजले। जुन देशको राजाले आराम गर्छ त्यो देशमा यस्तै हराम हुन्छ। गुरुदेव के भयो? रामलाई बोलाऊ। रामले सुने गुरुको चर्को आवाज, भगवानले दौडी दौडी गुरुदेव स्वागत भयो, पाउ धुनुभयो, आसनमा बसाल्नुभयो। अब आज्ञा होस् गुरुदेव, के भयो, के समस्या भयो हजुरलाई? त विश्वामित्रजीले पुरा भन्नुभयो, त्यो सुकन्त नामको सानो राजा, जब दुई चारवटा गाउँको राजा मलाई आएर अपमान गर्यो। कुरा मेरो अपमानको होइन राम, कुरा साधुको अपमानको हो, मेरो भेषको, मेरो स्वरूपको अपमानको हो। बुझ्ने कुरा छ। विश्वामित्रजीले भन्नुभयो मेरो भेष मेरो स्वरूपको अपमान हो। रामजीले भन्नुभयो जुन शिर सन्तको चरणमा झुकेन त्यो शिर भोलि रहँदैन, भोलि सूर्यास्तभन्दा पहिला उसको म वध गरिदिन्छु। वचन पनि कसको? रामको। रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए। ज्यान जाओस् तर कुरा फेल खाँदैन साहब, रघुकुलको नियम हो। रामले भन्नुभयो म मारिदिन्छु। अब विश्वामित्रजीलाई पनि ठण्डक भयो, ठिक छ। तर जुन राजाले प्रणाम गरेको थिएन उसम्म खबर पुग्यो, भाइ रामजीले तँलाई मार्ने प्रतिज्ञा गर्नुभएको छ भोलि सूर्यास्तभन्दा पहिला। अब सोच्नुहोस्, अरूले मार्ने भए त भगवान कहाँ गएर गुहार माग्ने, अब भगवानले नै मार्ने भएपछि गुहार माग्न कहाँ जाने? कुनै राक्षसले मार्ने भए, कुनै दुष्टले मार्ने भए भगवान कहाँ जाने? अब भगवानले नै कसम खाएपछि हे नारद के सिकायौ, तिमी कहाँ छौ हे नारद नारद। अब नारदलाई खोज, सिकाएको त नारदले हो, अब नारद देखिँदैन हेर्नुहोस्, आत्तिएर विलाप गरिरहेका हुन्छन्। नारद आए, नारायण नारायण।
नारदजी हजुरले गर्दा आज मेरो यो हाल। नारदजीले भन्नुभयो मैले के गरेँ? मैले त प्रणाम नगर्न भनेको, बाँकी तेरो कर्म तैँले भोग। अरे नारदजी यस्तो नगर्नुहोस्, हजुरले सिकाएको फल अब हजुरले छोड्न त भएन। मैले सिकाउन त म अझै पनि सक्छु, सिकाउनमा एक्सपर्ट छु म। र सानोतिनो गुरु नसोच्नु, मेरा चेलाहरूले भगवत प्राप्ति गरेका छन्, सिकाउनमा एक्सपर्ट छु म। लिएर जानुभयो पहाडको टाकुरामा र पर देखाउनु भयो, ल हेर ऊ त्यो झुप्रो छ नि झुपडी, त्यो झुपडीको बाहिर जानु, गएर रुनु, एउटी आमा आउनुहुन्छ, आमा मेरो जीवनको रक्षा गर्नु भन्नु, अरू केही नभन्नु। सिकाएर पठाउनु भयो। सुकान्त दौडेर पुगे झोपडीको बाहिर। त्यो झोपडी थियो माता अञ्जनाको। अञ्जना को हुनुहुन्छ? हनुमानजी की आमा, अञ्जनी पुत्र महाबलदाई। माता अञ्जनीको आँगनमा गएर रुन थाल्नुभयो। आमा बाहिर आउनुभयो। आमाले भन्नुभयो, ए सुकान्त चिन्नु भएन बाबु, को तिमी किन रोएको? आमा मेरो ज्यान खतरामा छ, जोगाउनु पर्यो, हजुरको शरणमा छु। अञ्जनीलाई पनि त हनुमानको बल छ। अञ्जनी माताले भन्नुभयो, ठिक छ, तिम्रो प्राण रक्षा गर्ने वचन दिएँ, भित्र हिँड केही खाऊ। लिएर जानुभयो भित्र, ऊ पनि ढुक्क प्राण रक्षा। साँझ हनुमानजी महाराज रामजीको सेवा गरेर भगवानलाई शयन कक्षमा पठाएर घर पुग्नुभयो। त अञ्जना मैया यसरी दुखी भएर बस्नुभएछ। माता प्रणाम, के भयो हजुरलाई? अञ्जना माताले भन्नुभयो, हनुमान मैले आज एउटा व्यक्तिलाई जीवन रक्षाको वचन दिएकी छु, तिमीले पुरा गर्छौ नि? हनुमानजीले भन्नुभयो, मलाई मेरो आराध्य देव भगवान श्री रामको चरणको कसम छ, म मेरो भगवान रामको चरणको कसम खाएर भन्छु, आमा हजुरलाई जसले बचाउने वचन दिनुभएको छ म उसलाई बचाउँछु। सुन्नुभयो कुरा? मार्ने कसम कसले खानुभएको छ? रामजीले गुरुको चरणको कसम खानुभएको छ, मार्छु। हनुमानजीले रामजीको कसम खानुभयो, बचाउँछु। हनुमानजीलाई थाहा छैन कसले हो मार्ने। भित्र गए हनुमानजी। भित्र गएर हनुमानजीले सोध्नुभयो, अच्छा ल भन, कसले कोबाट खतरा छ तिमीलाई, ल भन त, कसले मार्न खोजेको छ? सुकन्तले भन्यो, रामजी। हनुमानजीले टाउकामा यसरी, कसले? रामजी। हनुमानजीले भन्नुभयो, आमा हजुरले के गर्नुभयो यस्तो? अञ्जनी माताले भन्नुभयो, अब मैले सोधेकी पनि थिइनँ कसले मार्ने भनेर, यिनले भनेका पनि थिएनन्। हनुमानजीले भन्नुभयो, अब जे भयो भयो, अब भोलिको भोलि हेरौँला, अहिले आराम गर। विश्राम भयो। बिहान सूर्योदय हुने बित्तिकै श्री रामजीले लक्ष्मणजीलाई आदेश दिनुभयो, लक्ष्मण त्यो दुष्टलाई मार्न निस्किनु छ, रथ घोडा सजाऊ। हनुमान कहाँ छन्, बोलाऊ छिटो। हनुमान अगाडि लाउनु पर्यो। हनुमानजी पुग्नुभयो। सरकार कता हिँड्नु भएको? हनुमान बस रथमा, जानु छ दैत्यलाई मार्न। सरकार दैत्य हो र? दैत्य नै भए पनि स्वभावको दैत्य हो। सरकार क्षमा गरिदिनु, अब गल्ती हुन्छ व्यक्तिबाट, क्षमा गरिदिनु। अरे हनुमान मैले त क्षमा गर्थेँ, तर मैले त मेरो गुरुदेवको चरणको कसम खाएको छु उसलाई मार्ने भनेर। हनुमानले मुस्कुराउँदै भने, प्रभु मैले हजुरको चरणको कसम खाएको छु बचाउने भनेर, मैले त हजुरको चरणको कसम खाएको छु बचाउने भनेर। रामजीले भन्नुभयो, हनुमान तिम्रो कसम तिमीले जान, मैले त मेरो कसम निभाउनु पर्यो। अब हनुमानजी त्यहाँबाट दौडेर अगाडि बढ्नुभयो र हनुमानजी सिधा जानुभयो त्यो सुकन्तलाई लिएर वनमा, कि जाउँ हिन वनमा, वनमा गएर राम नामको जप गरौँ। सुकन्तलाई लिएर जानुभयो। रामजी रथ सजाएर लक्ष्मणलाई, लक्ष्मण कहाँ गए हनुमान, पत्ता लगाऊ। लक्ष्मणले हात जोडे, प्रभु हनुमान कहाँ गए हजुरलाई थाहा हुन्छ, हजुर कहाँ जानुभयो हनुमानलाई थाहा हुन्छ, मलाई बिचमा किन पार्नुहुन्छ, हजुरलाई थाहा छ हनुमान कहाँ गए, जाउँ सरकार सिधै त्यहीँ। अब सिधा वनमा। दृश्य हेर्नुहोस् ध्यान दिएर, मनमा नै कल्पना गर्नुहोस्, हनुमानजी जङ्गलमा बसेर श्री राम जय राम जय जय राम जय राम जय जय राम जप गर्दै हुनुहुन्छ यसरी आँखा बन्द गरेर। सुकन्तलाई आफ्नो पछाडि राख्नु भएको छ, पुच्छरले बाँधेर भाग्छ कि भनेर। सुकन्तलाई पनि भन्नुभएको छ जप गर, श्री राम जय राम जय जय राम। अब बिचरा काल अगाडि आएको छ, मन्त्र किन आउँथ्यो मुखबाट? हनुमानजी म पक्का बाँच्छु नि, मर्दिन नि पक्का। अरे बाँच्छस्, पहिला मन्त्र त जप गर भन्दै हुनुहुन्थ्यो हनुमानजीले। उताबाट आउँदै गरेको रामजीको रथ देख्यो, अब त सातो गयो, हात पाउँछ, काम्न थाले, हनुमानजी म त मरे, रामजी। हनुमानजीले भन्नुहुन्छ नाम जप गर। त्यो मर्ने व्यक्तिले कहाँबाट रामको नाम जप गर्छ, डराएको छ मृत्यु देखेर। हनुमानजीले भने एउटा राम नामको चक्र बनाउनु भयो। जस्तै हामीले कहीँ मोबाइल राख्यौँ भने त्यो मोबाइलको रेडिएसन चारैतिर फैलिन्छ कि फैलिँदैन? हजुरको ब्लुटुथ अन गर्नुभयो भने काम गर्छ कि गर्दैन? अर्को ब्लुटुथ अन गर्दा हजुरको मोबाइल देखाउँछ कि देखाउँदैन? एउटा एरियाभित्र, एउटा परिधिभित्र। आजकल एयरड्रप अन गरेर हामी सामान पठाउँछौँ, सरी भिडियो अडियो पठाउँछौँ, त्यो कसरी हुन्छ? त्यो एउटा एरिया बन्छ, जब म्याच गर्छ त आउँछ, सेन्ड हुन्छ, रिसिभ हुन्छ। त हनुमानजीले एउटा चक्र बनाउनु भयो राम नामको तेजको, अनि बस्नुभयो। रामजी बाण लिएर आउनुभयो, हनुमान अगाडिबाट हट, मैले मेरो गुरुलाई दिएको वचन पुरा गर्नु छ। हनुमानजीले भने सरकार क्षमा चाहन्छु, मैले हजुरको चरणको खाएको कसम पुरा गर्न छ, म मेरो रामको कसम झुटो हुन दिन्न। रामजी भन्नुहुन्छ म मेरो गुरुको कसम झुटो हुन दिन्न। अब त रामजीको र रामजीको नामको युद्ध भयो। ल हेर्नुहोस् त्यहाँ हनुमानजीको। सन्तहरूले भन्नुहुन्छ भगवान रामले बाण चलाउनु भयो, त्यो बाण सिधा गएर हनुमानको छातीमा लाग्यो। रामजी रथबाट खस्नुभयो, भुइँमा पछारिनुभयो। लक्ष्मण छक्क परे, हनुमानजीले केही चलाउनु भएकै छैन, रामजी किन मूर्छित हुनुभयो? सन्तहरूले भन्नुहुन्छ लक्ष्मण दौडेर गएका त रामजीको पाउबाट थोरै रगतको थोपा खस्यो रे। सन्तहरूले भने बाण त रामले नै चलाएका थिए, तर त्यो बाण सिधा गएर हनुमानको हृदयमा लाग्यो। जुन हृदयमा राम आफै बस्दथे त्यो बाण हनुमानको हृदयमा भएको रामलाई लाग्यो। रथमा भएका राम मूर्छित भएर खसे भुइँमा। हनुमानको हृदयमा भएका रामलाई बाण लाग्यो, रथमा भएका बाण चलाउने राम मूर्छित भएर भुइँमा खसे। सब आश्चर्यचकित भए। हनुमानजी जो दौडिँदै आउनुभयो, मेरो प्रभु के भयो हजुरलाई? हनुमानजी दौडिँदै आउनुभयो, श्रीराम मूर्छित हुनुहुन्छ वनमा, लक्ष्मण छन्। खबर गुरु कहाँ पुग्यो? विश्वामित्र पनि हिँड्नुभयो, राम मूर्छित भए रे। हनुमानजी दौडेर जानुभयो, प्रभुको चरण सुमसुमाउन थाल्नुभयो। अब त्यो सुकन्त पनि पछि पछि रामजीलाई अलिकति होस आयो। रामजीले हनुमानलाई दुलार गर्न भनेर हनुमानजीको शिरमा हात राखे जस्तो गर्नुभयो, राख्न खोज्नुभयो। त्यही बेलामा सन्तहरूले भन्नुहुन्छ हनुमान अलिकति पछि हटे, सुकन्तलाई अघि सारिदिए। हनुमानको शिरमा राख्ने हात सुकन्तको शिरमा पुग्यो। रामजीले आँखा खोल्दा त रामजीको हात त्यो सुकन्तको शिरमा रहेछ। हनुमानजीले मुस्कुराउँदै भन्नुभयो, प्रभु जसको शिरमा हजुरको हात पुग्यो अब ऊ बाँचोस् मरोस् जे गरोस्, अब मेरो टेन्सन होइन, हजुरको हात पुगेपछि उसको जीवन त्यसै बन्यो। यत्तिकैमा विश्वामित्रजी पनि आउनुभयो। हनुमानजीले भन्नुभयो, त्यति बेला त प्रणाम गर्नुहोस्, अब त गर फटाफट। त साष्टाङ्ग दण्डवत प्रणाम गर्यो विश्वामित्रजीलाई। विश्वामित्रजीले भन्नुभयो, राम, साधुको काम समाजलाई सुधार्ने हो, दण्ड दिने होइन, यसलाई माफ गरिदेऊ। जे भए पनि यसले आफ्नो गल्ती स्वीकार गर्यो। व्यक्ति हो, मनुष्य हो, गल्ती भइहाल्छ, तर गल्तीलाई सुधार गर्ने अवसर पनि त दिनुपर्छ। एकपटक सुधार गर्ने अवसर देऊ। रामजीले माफ गरिदिनु भयो, सब ठिकठाक भयो, शीतल छाउमा सबै बस्नुभयो। त्यसपछि रामजीले सुकन्तलाई प्रश्न गर्नुभयो, सुकन्त तिमी त सत्सङ्गी हौ, तर कसको दुसङ्गमा गएर, कसको नराम्रो सङ्गतमा गएर साधुहरूलाई प्रणाम गर्न बिर्स्यौ तिमीले, त्यो चाहिँ भन मलाई भन्दै हुनुहुन्थ्यो। नारदजीलाई आफ्नो पोल खुल्ने डर भयो, नारदजी प्रकट हुनुभयो, नारायण नारायण। सरकार, अरे नारदजी, सरकार यो मैले गरेको लीला हो। किन नारद, किन यस्तो सिकायौ? त्यति बेला नारदले भने, सरकार म नाम जप गर्छु, मैले संसारलाई सिकाएँ प्रभुको नामको महत्व, प्रभुको जत्तिकै हुन्छ र प्रभुको भन्दा धेरै महत्व नामको हुन्छ। संसारले विश्वास गरेको थिएन, तर आजबाट विश्वास गर्छ। जुन व्यक्तिलाई मार्ने कसम रामले खानुभयो, त्यो व्यक्तिलाई रामको नामले बचाइदियो। महाराज, रामले त मार्छु भन्नुभएको थियो, तर हनुमानले राम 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 जपेर रामका प्रिय, आहा हनुमान, हनुमानको कृपाले त्यो व्यक्ति बच्यो। त नामको बडा महत्व छ। जसले भगवानको नाम जप गर्छ, फेरि उसलाई कुनै अरू कुराको लोभ नै हुन्न, न पैसाको न मदको। पैसा चाहिँदैन भनेको होइन, खुब कमाउनु पर्छ, तर लोभ गर्न हुँदैन भन्ने मात्रै हो। मैले कहिल्यै मेरो प्रवचनमा पैसा नकमाउनु, ए सब छोडेर जप मात्रै गर्नु म कहिल्यै भन्दिनँ। खुब पैसा कमाउनु, खुब धर्मपूर्वक न्यायपूर्वक कठोर परिश्रम गरेर हजुरहरू अरबपति बन्नुपर्छ, खरबपति बन्नुपर्छ, बन्नुहोस्, जे जे बन्न मन छ बन्नुहोस्, हेलिकप्टरमा घुम्नुहोस्, कहिले कहिले यसो हामीलाई पनि बोलाउनुहोस्, हामी पनि घुमाउला होइन। हर हर महादेव। तर लोभ नगर्नुहोस्। अर्को कुरा पदको कुरा नगर्नुहोस्। एकजना भन्दै थिए, गुरुजी भक्त भएपछि पनि पदको लोभ हुन्छ, कसैलाई नेता बन्न मन लाग्छ, कसैलाई मन्त्री बन्न मन लाग्छ, कसैलाई राजदूत बन्न मन लाग्छ। मैले भने भक्त राजदूत बन्ने होइन, भक्त त रामदूत बन्ने हो महाराज, हो कि होइन? रामदूत बन्ने हो। एन केन प्रकारेण मनलाई भगवानको चरणमा लगाउनु पर्छ, यही भाव हो। यदि चित्त रामको चरणमा रमाइरह्यो भने, यो चित्त रामको चरणमा रह्यो भने मन सधैँ आनन्दित हुन्छ यो दुई दिनको चोलामा। त्यसैले रामका चरणमा चित्त लगाउन कहिल्यै पनि बिर्सिनु हुँदैन। रामका
चरणमा चित्त लाउन कहिले नबिर्सनु,
चोला यो दुई दिनको।
रामका
चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु,
चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको।
दुवै हात उठाएर ताली सेवा गर्दै सबैले।
जय हो।
यो हाम्रो जीवन कागजको पुतली हो, कागजको पुतली।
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 हावा आई उडाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
हावा आई उडाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चलायो दुई दिनको,
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
सबैले दुवै हात माथि।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
तालीमा कन्जुसी नगरौँ। सियावर रामचन्द्र भगवानको
जय हो।
यो हाम्रो देह माटोको मूर्ति हो, माटोको मूर्ति।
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 पानी परी गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
आहा चोलायो दुई
पानी परी गली जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको,
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
जय हो, जय श्री राम।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
यो हाम्रो जीवन खोलाको बालुवा हो, खोलाको बालुवा।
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 यो जीवन खोलाको बालुवा हो। यसमा हल्का हल्का ताली बजाइयो भने अझ राम्रो हुन्छ। ल सबैले जोडसँग आवाज आउने गरी। हो यो हाम्रो जीवन खोलाको बालुवा हो, खोलाको बालुवा।
यो हाम्रो जीवन खोलाको बालुवा हो, खोलाको बालुवा।
पानी परे बगाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
पानी परे बगाइ लान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको,
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
हे रामका चरणमा
सबैले
जय हो।
कहिले नबिर्सनु चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको।
रामका
चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको।
बोले सियावर रामचन्द्र भगवान।
जय हो।
सज्जनवृन्द, पुनः आफ्नो अनुशासनमा बस्छौँ। केही बेर आदरणीय कोषजीले केही सूचनाहरू, कोही अतिथिहरूको आगमन भएको छ, उहाँहरूलाई स्वागत गर्नुहुन्छ। तत्पश्चात फेरि यही आनन्दमा कथामा अगाडि बढ्नेछौँ। अनुशासनपूर्वक पुनः आफ्नो स्थान ग्रहण गरौँ।
बोले पशुपतिनाथ भगवान को।
हाम्रो आश्रम पनि त्यही भूमिमा छ, भक्तपुर साँगामा, साँगादेखि माथि सूर्य विनायक 10मा श्री राधाकृष्ण तथा श्री महाकालेश्वर तथा राधाकृष्ण मन्दिर श्री वृन्दावन धाम आश्रम बहुत दिव्य छ। कहिले काठमाडौँवासीहरू जानुभयो भने देख्नुहुन्छ, त्यो गुम्बाको नजिकै पर्छ। असाध्यै सुन्दर एकान्त स्थानमा वृन्दावन गए जस्तो आभास हुन्छ, एकदम एकान्त आनन्द। र यो बिचमा हाम्रो कुमार पौडेलजीले बडा मिठो भजन सुनाउनु भयो। उहाँ पेसाले ट्रक चलाउनुहुन्छ, त्यो उहाँको बाहिरी स्वरूप हो र उहाँ स्वरूप भने भगवानको परम भक्त हुनुहुन्छ। हजुरले देखिहाल्नुभयो, धर्म र कर्मलाई सँगै लिएर हिँड्नुपर्छ, भक्ति र कर्मलाई सँगै लिएर हिँड्नुपर्छ। जवानीमा केवल काम मात्रै गर्ने, दाम मात्रै कमाउने, बुढो भएपछि नाम मात्रै जप्छु भन्ने होइन। अब बुढेसकालमा त यो जीवन कहिलेसम्म रहन्छ हामीलाई नै थाहा छैन, थाहा छ त? व्यक्तिले भन्न त भन्छन् हजुर सब आफ्नै हातमा छ भन्छन् नि, सुन्नुभयो होला नि हजुरले पनि, के भन्छन्? सब आफ्नै हातमा छ भन्छन्। तर सत्य कुरा के हो भने एक दिन यस्तो आउँछ हजुरकै आफ्नो हात पनि हजुरको हातमा हुँदैन, हो कि होइन? हजुरकै आफ्नो हातलाई भन्नु एक बाल्टी पानी उठाउन मान्दैन, सक्दिन भन्छ हजुरको हातले। हजुरको पाउलाई भन्नु अलिकति उकालो चढ्दिन भन्छ। हजुरकै आँखालाई भन्नु यो किताब अलि पढ्न सकिनस्, राम्रोसँग पढ, पढ्दिन भन्छ। हजुर आफ्नो कानलाई भन्नु कति नसुनेको सुन्न अलि, सुन्दिन भन्छ। एक दिन यस्तो आउँछ हजुरको आफ्नो हात पनि आफ्नो हातमा हुँदैन। त्यसैले बेलैमा धर्म, कर्म, भक्ति यो सबै सँगै चल्ने कुरा हो, अलग अलग चल्ने कुरा होइन। बिहान 9 बजे माम खाने, 10 बजे दाल खाने, 11 बजे तरकारी खाने गरेर हुन्छ? हुँदैन नि त। सब मिलाएर खानुपर्छ, बल्ल स्वाद आउँछ। एकपटक जोरदार ताली हाम्रो कुमार पौडेलजीका लागि। सही उमेरमा बहुत पहिलादेखि नै हामीसँग पनि जोडिनु भएको छ। हाम्रो भक्तिपथ फाउन्डेसन काठमाडौँ शाखाको सदस्य पनि हुनुहुन्छ उहाँ र भगवानको भक्त हुनुहुन्छ। बडा सुन्दर भइरहेको छ। आउनुहोस् पुनः जुन मस्तीमा हामी बगिरहेका थियौँ त्यही मस्तीमा पुनः फेरि अब एकदम अनुशासनमा। हामीले हिजो माता सतीको चर्चा सुन्यौँ। माता सतीलाई अग्निमा प्रवेश गर्न मन आयो, मन भयो, विचार भयो। दक्ष प्रजापतिको त्यो यज्ञको स्वरूप देख्दा त्यहाँसम्मको कथा हामीले हिजो सुन्यौँ। अब यहाँ नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ रुद्र संहिताको पार्वती खण्डमा। अहिलेसम्म हामीले रुद्र संहितामा रहेर सती खण्ड श्रवण गर्दै थियौँ। अब श्रवण गर्ने खण्डको नाम के हो? पार्वती खण्ड। श्री नारदजी महाराजले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ कि माता पार्वती अनि भगवान शिवको विवाह कसरी भयो? के सती नै पार्वती बन्नुभयो? यदि सती पार्वती बन्नुभएको हो भने कसरी बन्नुभयो त? माता मेनुकाले त्यो सौभाग्य कसरी पाउनुभयो कि जगतजननी भगवती मातालाई छोरी बनाउनु सामान्यले त सक्दैन, त्यो मेनालाई सौभाग्य कसरी प्राप्त भयो? यो चर्चा प्रश्न गर्नुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ पितृहरूकी छोरी हुन् मेना। कसकी छोरी हुन्? पितृहरूकी छोरी। हिमालयसँग उनको विवाह भयो।
जीवन राम्रो थियो उनीहरूको, तर हिमालयसँग विवाह भएपछि माता मेना आफ्नो जीविका चलाइरहनु भएको थियो, बढिया थियो। हिमालय पनि राजा, सुखको जीवन थियो। एक दिन देवताहरूले आएर हिमालय र मेनालाई निवेदन गरे। निवेदन के गरे भन्दा, हजुरले कृपापूर्वक माता भगवतीको तप गर्नु पर्यो, मन्त्र जप गर्नु पर्यो। किन गर्ने भन्दा पुरा कहानी सुनाए। यसरी दक्ष प्रजापतिकी छोरी सती हुनुहुन्थ्यो, सतीको भगवान शिवसँग विवाह भयो, देहत्याग गर्नुभयो। अब मेनुका माता हजुरले छोरी जन्माएर ती छोरी शिवलाई दिनुपर्छ। म कहाँ किन आएको त? किनभने शिवको वास हिमालयमै छ अहिले। मैले हजुरलाई हिजो सुनाएको थिएँ, माता सतीको निवेदनमा भगवान कैलाशबाट हिमालय जानुभएको थियो। माता मेनाले 27 वर्षसम्म तप गर्नुभयो। कति वर्षसम्म? 27 वर्षसम्म माता भगवती जगतजननीको मन्त्र जप गर्नुभयो, बीज मन्त्र। बीज मन्त्र जप गरेपछि माता भगवती प्रकट हुनुभयो। मेनाले प्रणाम गरिन्, स्तुति गरिन्। महामायां जगद्धात्रीं चण्डिकां लोकधारिणीं प्रणमामि महादेवीं सर्वकामार्थदायिनीं। हे यो लोकलाई धारण गर्ने वाली, हे चण्डिका, हे भगवती, हे जनक जगत जननी, म हजुरलाई प्रणाम गर्दछु। मेरो तपबाट प्रसन्न भएर हजुरले दर्शन दिनुभयो। त जगतजननी माताले प्रश्न गर्नुभयो, मेना हजुरलाई के वरदान चाहियो? मेनकाले भन्नुभयो, हजुरको आमा बन्ने सौभाग्य यदि मैले पाएँ भने मेरा लागि त्योभन्दा ठुलो अरू कुनै सौभाग्य हुन सक्दैन। त माता भगवतीले आशीर्वाद दिनुभयो, सुताहम सम्भविष्यामि, म हजुरको छोरी बनेर पक्का आउँछु। माता भगवती मेनाको गर्भमा प्रवेश गर्नुभयो। भगवती माताको गर्भ स्थितिको चर्चा छ। चैत्र महिनाको शुक्ल पक्षको नवमीको दिन मृगशिरा नक्षत्रमा आधी रातमा देवताहरू आए, स्तुति गरे। पार्वती माताको जन्मतिथि यहाँ लेखिएको छ, हेर्नुहोस्। चैत्र नवमीमा माता भगवती जनक जगतजननी प्रकट हुनुभयो। बोले जगतजननी भगवती माताको
जय हो।
मेनाको पुत्री भएर, छोरी भएर जन्मिनुभयो। खुब धुमधामसँग जन्मोत्सव मनाइयो, न्वारन भयो। माता पार्वतीको न्वारनको नाम के के हो थाहा छ हजुरलाई? माता पार्वतीको न्वारनको पहिलो नाम हो काली। के नाम हो? काली। कसैले हजुरलाई काली भन्यो भने दुःख नमान्नु, पार्वतीको नाम हेर्नु। तारा, यो तारा पनि भगवतीको नाम हो। भैरवी, भैरवी पनि माता पार्वतीको नाम हो। षोडशी, अनि मलाई पनि खुब मनपर्छ माताको एउटा नाम, त्यो हो उमा। के नाम हो? उमा। बोले उमा महेश्वर भगवानको
जय हो।
पण्डितजीहरू आउनुभयो, न्वारन गर्नुभयो, भोज खानुभयो, दक्षिणा लिनुभयो मोटो मोटो खाममा। त्यसपछि पण्डितजीहरू बिदा हुनुभयो। चिना लेखिदिनु भयो, तर चिना खोलेर केही भन्नु भएन। हिमालय छक्क परे। चिना लेख्ने पण्डितले त कमसेकम भोलि यस्तो हुन्छ, तिम्रो छोरीको भाग्यमा यो छ, डाक्टर बन्छे, पाइलट बन्छे, इन्जिनियर बन्छे छोरी, केही त भन्नुपर्छ कमसेकम। चिना लेख्ने गुरुले केही नभनेर गएपछि हिमालयको मन चिसो चिसो भएको थियो। हेर्नु, संयोगवश नारदजीको आगमन भयो। नारदजी आउनुभएको, माता मेनुकालाई त हतार भएको थियो, यसो फलफुल दिएर चिना अगाडि लिएर आइहाल्नुभयो टिपल लिएर। आमाहरूको स्वभाव हुन्छ कि घरमा कोही विद्वान आउनुभयो भने केही सोधिहालौँ, केही जानिहालौँ, कसैको दिनमा घर खराबमा केही चल्दैछ खराब पनि जन्मपत्री देखाइहालौँ, मेजर साहब होइन त? फटाफट मन लाग्छ कि केही त होला पक्का भनेर। अनि यसरी टक्क जन्मपत्री राखिदिनु भयो अगाडि। नारदजीले भन्नुभयो, यो छोरीको चिना त यति राम्रो छ, यस्तो राम्रो चिना त मैले देखेकै थिइनँ आजसम्म। चिना त बडा राम्रो छ, बस एउटा दोष छ यो चिनामा। जस्तै चन्द्रमा बहुत सुन्दर भएर पनि एउटा दाग छ चन्द्रमामा, त्यस्तै झैँ यो चिनामा पनि एउटा कमी छ। कमी के छ? यो छोरी दिव्य तेजवाली हुन्छन्, चारैतिर यिनको कीर्ति हुन्छ, यश हुन्छ, संसारले गुण गाउँछ, तर यिनको जुन पति हुन्छ, हाँ महाराज पति, हाँ भन्नुहोस् न कस्तो ज्वाइँ पर्नुहुन्छ? अरे कस्तो ज्वाइँ पर्नुहुन्छ यही नसोध्नुहोस्, बाँकी सब सोध्नुहोस्। आहा, अब आमाहरूलाई यही नसोध्नुहोस् भनेपछि अरू त सोध्नै मन लाग्दैन महाराज। जे नसोध्नुहोस् भनेको त्यो पहिला सोध्नुहोस्, पहिला यही भन्नुहोस् बल्ल अगाडि बढ्नुहोस्। पति कस्तो चाहिन्छ? पति त मेरो छोरीले एकदम धन सम्पत्तिवाला, सुख वैभव दिनेवाला। बस माताजी पहिले कुरा फेल खायो। के फेल खायो? उनको पति त अकामी हुन्छ, अमानी हुन्छ, अमंगल भेष गर्नेवाला हुन्छ। चक्कर लाग्यो आमालाई त। पहिलो के भन्नुभयो? अकामी हुन्छ अरे। त्यो अकामी भनेको थाहा छ हजुरलाई? यस्तो पति हुन्छ जसलाई कुनै स्त्रीलाई देखेर आकर्षण हुँदैन, कुनै महिलालाई देखेर आकर्षण हुँदैन, या पत्नीलाई देखेर पनि आकर्षण हुँदैन, काम वासना ऊभित्र छँदै छैन, त्यस्तो पति हुन्छ। यदि पति नै जोगी पर्यो भने त सन्तान कसरी हुन्छन्, अगाडि कसरी सृष्टि चल्छ महाराज? अब त यस्तै हुन्छ, यस्तै लेखिया छ, अकामी हुन्छ। अर्को गुण के छ? बोले अमानी हुन्छ, केही मान चाहिँदैन, घर चाहिँदैन, केही उसलाई विशेष आवश्यकता उसको प्रायोरिटीमा छैन कि यो बढिया ब्रान्डको कपडा लगाऊं, बढिया ब्रान्डको सुज होस्, बढिया घडी होस्, एकदम स्टाइलिस चस्मा होस्, अनि एकदम चक्क सुन्दर हिरो बनेर जाऊँ भन्ने खालको हुँदैन महाराज। शमशानमा बस्ने खरानी घस्ने खालको जोगी हुन्छ। कसैले सुनोस् कि मेरी छोरीको पति यस्तो हुन्छ, बुवा आमालाई त चक्कर लाग्यो, सानी पार्वती भने मुस्कुराइरहेकी छन्, वाह वाह मेरो भोले बाबाको क्या गुणगान गाउँदैछन्। एकछिन त नारदजी पनि विचलित हुनुभयो। त्यसपछि भन्नुभयो, ओहो हो, लहेर लहेर लहेर, मैले कस्तो बिर्सेछु, ल बधाई छ हिमालय। हिमालय टलटल्ती हेर्न थाल्यो, भर्खरसम्म मेरो ज्वाइँ यस्तो पर्छ, यस्तो पर्छ, यस्तो पर्छ भनेर मलाई सिधै बधाई। शमशानमा बस्ने खरानी घस्ने ज्वाइँ पाइस तैँले बधाई छ, कस्तो बधाई हो यो? अरे बुझन कुरा, यो सब गुण त भगवान शंकरमा विद्यमान छ। अरे अवगुण पनि भगवान कहाँ गए भने त्यो अवगुण पनि गुण हुन्छ महाराज। यो भगवानको कुरा हो। तिमी भाग्यमानी छौ। बस पार्वती, तिमीलाई एउटा उपदेश दिन चाहन्छु। सानी पार्वती छन्, मेनालाई भन्नुभयो, मेना छोरीलाई जति सक्छौ छिटो शिव मन्त्रको मन्त्रदान गर र ओम नमः शिवाय जप्न पठाऊ, किनभने शिव पाउँछिन् तिम्री छोरीले। मेनाले त सब बिर्सिसकेकी थिइन् कि भगवती नै मेरी छोरी बनेर आउनुभएको भन्ने कुरा त उनले त भुलिन्, अब त छोरी मात्रै भइन्, प्रेम भयो। उपदेश यस्तो दिइन्। हेर्नुहोस्, कहिले कहिले सन्तहरूले भन्छन् कि दुर्गुणले पनि सद्गुणको सङ्गत गर्यो भने त्यो पनि कहिले कहिले सद्गुणमा आउँछ। मेरो गुरुजीले भन्नुहुन्थ्यो, यति किमती व्यक्तिहरूको सङ्गत गर्यो भने, ध्यान दिनु, मूल्यवान प्रतिष्ठावान समाजमा एकदम किमत भएका मान्छेको सङ्गत गरियो भने सामान्य मान्छे पनि विशेष हुन्छ, हो कि होइन? विशेष मान्छेको छेउमा उभिएपछि सामान्य पनि विशेष भयो कि भएन? विशेष मान्छेको गाडी चढेर सँगै गएपछि, मैले भन्ने गर्छु नि, मान्नुहोस् प्रधानमन्त्रीको निवासमा यत्तिकै गए त हजुरलाई प्रवेश छैन, तर प्रधानमन्त्रीकै घरको मान्छेसँग उनीहरूकै गाडीमा चढेर जानुभयो भने गेटले को हो, गेट पारेले को होस् भन्छ? भन्दैन, सिधा गेट खुल्छ महाराज। गाडी प्रधानमन्त्रीज्यूको सिधा भित्र, भित्र को छ के थाहा कसलाई? ध्यान दिनु। त्यसैले म जीवनमा भन्छु, मूल्यवानको सङ्गत गर्नुहोस् र आफ्नो जीवनलाई पनि मूल्यवान बनाउनुहोस्। जो गुणी छन्, जो हजुरभन्दा धेरै जानेका छन्, ज्ञानी छन्, भक्त छन्, उनीहरूको सङ्गत गर्नुहोस्। भक्तको सङ्गत गरियो भने भक्ति आफै प्रकट हुन्छ। हजुरको गिन्ती पनि थोरै प्रवेश होस्। मैले एउटा कुरा भन्ने गर्छु के, एउटा माखो सब्जी जोख्ने तराजुमा गएर बस्यो। के जोख्ने तराजुमा? सब्जी जोख्ने तराजुमा। त हुनसक्छ त्यो माखोकोले गर्दा सब्जीको मूल्य धेरै नबढ्ला, हो कि होइन? कति पो हुन्छ र माखोको वजन? सब्जीको मूल्य नबढेला। तर त्यही माखो यदि सुन जुमा मूल्य धेरै बढ्छ कि बढ्दैन ल भन्नुहोस्? सङ्गतको हेर्नुहोस् फल। सब्जीसँग बढ्दा त्यो माखोको मूल्य नबढ्ला, तर सुनसँग जोखियो भने त्यो माखो पनि किम्ती हुन्छ। आफूलाई सदैव सदैव विशिष्ट जनहरूको सङ्गतमा, सन्त गुरुहरूको सङ्गतमा राख्नुहोस्। हजुरको पनि विशिष्टता, हजुरको पनि योग्यता आफै बढ्छ। हजुरले प्रयास गर्नु पर्दैन, त्यो सङ्गत मात्रले त्यो फल पाउँछ। माता पार्वतीले यदि शिवनामको जप गर्नुभयो भने यो अमङ्गल गुण त शिवमा पनि छ, शिवलाई प्राप्ति गर्नुहुन्छ। बस के छ त्यसपछि त माता पार्वतीले जब उमेर बढ्दै गयो त्यो हिमालयमै एकान्तमा बसेर शिवनामको जप गर्न थाल्नुभयो। शिव पुराणमा एउटा बडा दिव्य प्रसङ्ग छ। प्रसङ्ग के भने माता पार्वतीले हिमालयमा तप गर्नुभयो, भोले बाबा पनि हिमालयमै बस्नुहुन्छ, थोरै टाढा फरक ठाउँमा। त शिवपुराणमा के लेखेको छ भने भोले बाबाको पुनः हिमालयमा आगमन भयो या फेरि भयो भनेको छ। त्यो भनेको चाहिँ के हैछ, म गुरुहरूलाई सोधेको, अझै नजिक त्यही हिमालय पार्वतीको घरको नजिकै नजिकै कुनै स्थान भोले बाबालाई मन परेर भोले बाबा तप गर्न भनेर आउनुभयो। त्यहीँ हिमालयले गएर स्वागत गरे, पार्वतीका पिताजीले गएर कि मेरो क्षेत्रमा भोले बाबाको आगमन भयो। भोले बाबाले भन्नुभयो मलाई यस्तो कुनै स्थान देऊ जहाँ बसेर म तप गर्न सकौँ, एकान्तमा बस्न सकौँ, आनन्दमा बस्न सकौँ। ध्यान दिनु, एकान्तमा भन्नुभएको छ भोले बाबाले। व्यक्ति आजकल एकान्तमा बस्न नसक्ने भएको छ। हेर्नुहोस्, कि त मोबाइल चाहिन्छ, कि टेलिभिजन चाहिन्छ, कि कुरा काट्ने मान्छे चाहिन्छ। एकान्तमा कोही मान्छे एक्लोपनमा रोएर बस्न सक्छ त्यो अलग कुरा हो। ध्यान दिनु, एकान्त अनि एक्लोपनमा फरक भिन्नता हुन्छ। एक्लोपन भिन्न कुरा हो, एकान्त भिन्न कुरा हो। पत्रकार साथीहरू सुन्दै हुनुहुन्छ नि ध्यान दिएर। एक्लोपनले हजुरलाई दुखी बनाउँछ, एक्लोपनले फ्रस्ट्रेसनमा लान्छ, डिप्रेसनमा लान्छ। एकान्तले मस्तीमा लान्छ, ऊर्जा बढाउँछ, भगवानको चरणमा लान्छ, हजुरलाई दिव्य मूर्ति बनाउँछ, अनुहारमा तेज लिएर आउँछ। यो भिन्न कुरा हो। एकान्तमा व्यक्ति भिडमा पनि एक्लै हुन्छ र एकदम ध्यानमा मग्न हुन सक्छ। एक्लोपनमा कोठा बन्द गरेर बस्दा पनि 100वटा टेन्सनसँग हुन्छ मान्छे। एक्लोपन भने होइन मैले, एकान्त। एकान्तको सेवन कसले गर्न सक्छ? जसले भगवानको भक्ति गरेको छ, जसले सत्सङ्ग सुनेको छ, जीवनलाई बुझेको छ, त्यो व्यक्तिले मात्र एकान्त सेवन गर्न सक्छ। एकदम प्राणायाम गरेर म हजुरलाई एउटा सानो सूत्र दिन्छु आज, यो जीवनमा अप्लाई गरेर हेर्नुहोला, एकदम सिम्पल। हजुरहरू सबैलाई भोलिदेखि बिहान उठेर 5 मिनट प्राणायाम गर्नुहोस्। प्राणायाम कसरी गरिन्छ युट्युबमा हेर्नुहोस्, नभए केही अरू नगर्नुहोस्। एउटा नाक बन्द गर्नुहोस्, अर्कोले सास भित्र तान्नुहोस्, बन्द गर्नुहोस्, जति बेर रोक्न सक्नुहुन्छ रोक्नुहोस् र अर्को नाकले छोडिदिनुहोस्। जुन नाकले छोड्नुभयो त्यही नाकले फेरि सास तान्नुहोस्, फेरि बन्द गर्नुहोस्, अर्कोले छोड्नुहोस्। दैनिक कम्तीमा पनि 5 मिनटबाट सुरु गर्नुहोस्। अब कति बढाउन सक्नुहुन्छ? त्यसले पनि मात्रै त्यतिले पनि हजुरलाई यस्तो स्थिरता दिन्छ, यस्तो हजुरलाई एकदम स्थिर बनाउँछ। त्यसपछि ध्यानमा बस्न, एकान्तमा बस्न असाध्यै सजिलो हुन्छ। सबैभन्दा पहिलो अभ्यास प्राणायामको गर्नुपर्छ। यो हजुरलाई मैले आज सिकाइदिएँ, भनिदिएँ, हजुरलाई थाहा थियो। त्यसपछि भोले बाबा एकान्तमा वास गर्न भनेर हिमालयलाई प्रस्ताव गर्नुभयो। हिमालयले स्वीकार गरे। तर माता पार्वतीले पनि महादेव आएको चाल पाउनुभयो र पिताजीसँग जिद्दी गर्नुभयो कि म पनि महादेव भएको ठाउँमा जाने, मैले पनि दर्शन गर्ने। छोरीको जिद्दी टार्न सक्नु भएन, लिएर जानुभयो। महादेव खुब रिसाउनुभयो। मैले मना गरेको थिएँ कोही नारी लिएर नआउनु, कसैलाई लिएर नआउनु, म एकान्तमा बस्छु, म तिम्रो हिमालयमा बस्दिनँ। खुब रिसाउनु भयो। पार्वती माताले भोले बाबासँग बहस गर्नुभयो। भनौँ हजुरलाई यसरी बुझ्नु, बहस शब्द ठिक छैन, शास्त्रार्थ गर्नुभयो कि बिना प्रकृतिको पुरुषको अस्तित्व के, म आएर हजुरको भजन कसरी बिग्रिन्छ, कसरी तप बिग्रिन्छ। दुवैको कुरा खुब चर्चा भयो। त्यसपछि विषय उत्पत्ति आदिको वर्णन भयो। भोले बाबा एकान्तमा बस्नुभयो, माता पार्वती घर फर्किनुभयो। यो चर्चा भइरहेको बेलामा नारदजीले सोध्नुभयो, ब्रह्माजी, देवताहरूलाई चाहिँ भोले बाबाको विवाह गराउन यति हतार चाहिँ किन परेको यस्तो? बिचरा भोले बाबा विवाह गर्न चाहनुहुन्न त तप गर्न दिनु। कति बेला माता पार्वती पठाएका छन्, मेनालाई तप गर्न भनेका छन्, किन भोले बाबाको विवाह हुनु पर्यो भनेर नारदजीले सोध्नुभयो। त ब्रह्माजीले बताउनुभयो, नारद तिमीलाई थाहा छ कि छैन, एकजना तारकासुर नाम गरेको दैत्य छ थियो। के नाम गरेको? तारकासुर नाम गरेको दैत्य थियो। दिति कश्यपका सन्तान हिरण्याक्ष अनि हिरण्यकश्यपलाई श्री बाराह भगवान अनि नरसिंह भगवानले मारेको कथा यहाँहरूलाई थाहा छ। भगवानले उनीहरूको उद्धार गर्नुभयो। त्यसपछि दितिको पुत्र भए वज्राङ्ग, वज्राङ्गकी पत्नी वाराङ्गी, यी दुवैले ब्रह्माजीको मन्त्रको जप गरे, ब्रह्माजीको तप गरे। तपको प्रभावले ब्रह्माजीको आशीर्वादबाट पाएको पुत्रको नाम हो तारकासुर। अब तारकासुर भगवानको भक्त थियो। उसले खुब तप गर्यो। तप गरेर के माग्यो भने शिवपुत्रलाई छोडेर अरू कसैले पनि मलाई मार्न नसकोस् भनेर वर माग्यो।
यो ब्रह्माजीसँग वरदान माग्ने सब यस्तै हुन्छ नि। हेर्नुहोस्, कहिले कसले माग्दा हिरण्यकश्यपले पनि यस्तै वर मागेका थिए कि न बाहिर मरौँ न भित्र मरौँ, न नरबाट न मनुष्यबाट न कसबाट न कसबाट। लामो लिस्ट हजुरले भागवतमा सुन्नुभयो होला। न दिनमा न रातमा न बाहिर न भित्र, हिरण्यकश्यपले मागेको वरदान। यो तारकासुरले के वरदान माग्यो भने बाठो रहेछ। शिवजी हुनुहुन्छ बैरागी, विवाह पक्का गर्नुहुन्न, अब विवाह नगरेपछि सन्तान हुँदैन, म कहिल्यै मर्नु नपरोस् भनेर म डाइरेक्ट मर्दै नमरौँ भन्ने वरदान त पाइँदैन। त्यसैले मरे पनि शिवपुत्रबाट मरौँ नत्र नमरौँ। हेर्नु, आजकल हाम्रो पनि कता कता यसो नीति नियम बनाउनेहरूले घुमाई घुमाई संविधान बनाउँछन् नि, यहीँबाट सिकेर हो कि। हेर्नुहोस्, आफ्नो फाइदाको लागि कानुन बनाउँदा पनि यताबाट घुमाएर मिल्छ कि यताबाट घुमाएर मिल्छ, यस्तै कथाले सिकाउने। हेर्नुहोस् यहाँ, अब म डाइरेक्ट म नमरौँ भन्न मिलेन, शिवजीले सन्तान जन्माउनुहुन्न, त्यसैले शिवजीको सन्तान बाहेक अरू कसैसँग नमरौँ भनेर वरदान मागे। बोले हर हर महादेव। अब त महाराज देवताहरू पीडित भए। देवताहरू पीडित भएपछि बल्ल देवताले भगवान शिवको विवाहको लागि उद्यम गरे। यो प्रसङ्ग ब्रह्माजीले सुनाउनुभयो नारदजीलाई। यता भने माता पार्वतीले शास्त्रार्थ गरेर शिवजीको सेवा माग्नुभयो र शिवजीले स्वीकृति दिनुभयो। अब हेर्नुहोस्, शिवजी ध्यानमा बस्नुहुन्छ, माताजी पुष्प पुर्याउनुहुन्छ, जल पुर्याउनुहुन्छ, सेवामा जानुहुन्छ माताजी। ध्यान दिनु, इन्द्रले देखे कि भगवान शिवको त्यो तप गरेको स्थानमा माता पार्वतीले प्रवेश पाउनुभयो। शिव महापुराणमा लेखिएको छ, इन्द्रले कामदेवलाई पठाइदिए, जाऊ कामदेव, यही हो बेला, शिवको मन बिगार शिवलाई तत्काल पार्वतीसँग विवाह गर्न मन लागोस् भनेर कामदेवले पठाए। कसलाई? इन्द्रले कामदेवलाई। कामदेवलाई पठाएका भगवान शिवको तेस्रो आँखा खुल्यो, एक सेकेन्डमा कामदेव भस्म। महाराज, सब देवताहरूले टाउको पिटे, कहाँ यसरी हुन्छ, भगवान शिव हुनुहुन्छ, सामान्य शक्तिले काम गर्छ। कामकी पत्नी रुँदै आइन्। महाराज, यहाँ लेखिएको छ, कृष्ण पुत्र बन्ने आशीर्वाद पाए। भगवान शिव हिमालयबाट अन्तर्ध्यान हुनुभयो। अब माता पार्वती पनि बडा दुखी हुनुभयो कि प्रभु र मेरो मिलन हुँदै थियो, भेट हुन्थ्यो, अब त त्यो पनि छुट्यो। चिन्तित भएर नारदजी कहाँ जानुभयो। नारदजीले पुनः नियम सहित पञ्चाक्षर मन्त्र जप गर्ने उपदेश दिनुभयो। मैले भन्दै छैन, शिव महापुराणले भन्दैछ, माता भगवती जगत जननी हुन्, प्रकृति हुन्, र पनि मनुष्य योनिमा जन्म लिएपछि हिमालयकी पुत्री बनेपछि माताले पनि नारदजीसँग गुरु दीक्षा लिनुभयो, मन्त्र लिनुभयो, मन्त्र लिएर जप गर्न थाल्नुभयो। यता माताजीले तप गर्नुभयो शिवलाई पाउन। माताजीकी आमा भने दिनभरि टाउकामा हात राखेर बस्नुहुन्छ, ल मेरी छोरी बिग्री, यसको बुद्धि बिग्रियो, त्यो शिवको हाल मैले सब सुनिसकेँ, शमशानमा बस्ने, खरानी घस्ने, त्यही शिवलाई पाऊँ भनेर जप गरेको गरेकै छ, ओम नमः शिवाय, ओम नमः शिवाय। बरु बिना जपको मैले अर्कै ज्वाइँ खोज्थेँ, तर पार्वती माता भने एकदम मस्तीमा जप गर्दै हुनुहुन्छ। ब्रह्मलोकमा देवताहरूको बैठक भयो। जसरी हुन्छ माता पार्वतीले तप गर्नुभएको छ, यही बेलामा भगवान शङ्कर अनि माता पार्वतीको विवाह गराउनुपर्छ। सब देवताहरू भगवान शिव भएको ठाउँमा गएर भगवानको स्तुति गरे। नमो रुद्राय देवाय मदनान्तकराय च स्तुत्याय भूरिभाषाय त्रिनेत्राय नमो नमः।
भगवानलाई प्रणाम गरे। हे रुद्र भगवान, मदलाई नाश गर्नेवाला हे प्रभु, हे त्रिनेत्र, हजुरलाई प्रणाम छ। एउटा बिन्ती छ, हजुरको सन्तान नभएसम्म, हजुरको पुत्र नभएसम्म तारकासुरको वध हुँदैन, तारकासुरको वध नभएसम्म देवताहरू सुखी हुँदैनन्। लोकको हितको लागि भए पनि माता पार्वतीसँग विवाह गर्नु पर्यो। भगवान शिवले भन्नुभयो, लोहदारुमय पाशैर् दृढं बद्धोपि मुच्यते। सुन भाइ, लोहा फलामको साङ्लोमा बाँधिएको मान्छे भोरु छुट्ला, तर एक पटक यो परिवारको साङ्लोमा बाँधिएको मान्छे कहिल्यै छुट्न सक्दैन। यो काम सकिए त्यो काम आउँछ, त्यो काम सकिए त्यो काम आउँछ। पहिला परिवार सम्हाल, छोराछोरी सम्हाल, छोराछोरी हुर्काएर अब पढ भन्यो, त्यहाँबाट नाति नातिना जन्मिन्छन्, आफू अफिस जान्छन्, फेरि तिनीहरूका सन्तानलाई सम्हाल्यो, कामै त्यति हुन्छ महाराज, अरू केही काम छैन। सम्हाल्दा सम्हाल्दै आफूलाई सम्हाल्न पाइँदैन, भगवानको भजन गर्न पाइँदैन। शिवजीले भन्नुहुन्छ, यो गाँठोबाट फुस्किन त फलामको साङ्लोबाट फुस्किन सजिलो हुन्छ, यसबाट फुस्किन गाह्रो छ। त्यसैले हेर, मैले विवाह गर्दिनँ। फेरि देवताहरूले भने, प्रभु हजुर त जगतको उद्धार गर्नको लागि विष पिउने देवता, देवताका पनि देवता महादेव, हे नीलकण्ठ, हजुर जस्तो भगवानले यति लोक उद्धारका लागि स्वीकार गर्नु पर्यो। देवताहरूले स्तुति गरे। श्री शिव महापुराणमा लेखिएको छ, माता जगतजननी भगवती पार्वतीको परीक्षा लिन भनेर श्री महादेवले सप्तऋषिहरूलाई पठाउनुभयो। जाओ जाओ, पार्वतीको मनमा मेरो लागि साँचो माया हो कि बाहिर बाहिर नमः शिवाय हो पत्ता लगाएर आओ त, जाओ ल भनेर सप्तर्षिहरूलाई भगवान शिवले पठाउनुभयो। सप्तर्षिहरू जानुभयो। माता पार्वती नमः शिवाय जप गरेर बस्नुभएको छ। ऋषिहरूलाई देखेर माताले प्रणाम गर्नुभयो। ऋषिहरूले प्रश्न गर्नुभयो, ए पार्वती माता, पार्वती तिमीले कसको भजन गरेको? बोले महादेवको भजन गरेको। किन? बोले महादेवलाई पतिको रूपमा पाउन। सप्तऋषिहरूले भने, हेर हेर बुद्धि, तँ शिवका लागि तिमीले तप गर्ने, मन्त्रको जप गर्ने, कसले सिकाउँछ तिमीलाई यस्तो उल्टो कुरा? शमशानमा बस्ने, खरानी घस्ने, घर छैन, खाने कुरा छैन, बस्ने बास छैन, तिमी गयो भने सुत्ने बिस्तारा छैन, त्यस्तोसँग बिहा गर्न हुन्छ कहीँ? सप्तऋषिलाई पार्वतीले रिसले हेर्छिन्, के भन्नुभएको हो त? तिमीलाई कसले भन्यो? अरे मलाई त नारदजीले उपदेश दिनुभएको, ओम नमः शिवायको जप गर्न भनेर शिवजीको बारेमा नारदजीले बताउनु भएको छ। सप्तर्षिहरूले भने, लहेर लहेर लहेर, कुरा पत्याउने त्यो पनि नारदको, त्यो नारदको कुरा पत्याई पत्याई कस कसको बेहाल भयो। बिचरा ती दक्षका छोरा जोगी बने त्यो नारदको कुरामा आएर। जोगी नबनेको भए कहीँ न कहीँका राजा बन्थे, राजसी सुख पाउँथे। त्यो नारदको त कामै यस्तै हो, मान्छेलाई बिगार्ने। सप्तर्षिहरूले नराम्रो बोलेर पार्वतीको परीक्षा लिएका, के भन्दिरहेछन् यिनले भनेर। त्यो नारदको कुरा पत्याउने तिमीले। अब पार्वती क्रोधित भइन्, सावधान ऋषिगण, म मेरो महादेवको अपमान सहन सक्दिनँ। हजुरले मलाई जति जे भन्नुहोस् म सहन्छु, महादेवको अपमान सहन सक्दिनँ। सप्तर्षिहरूले पास गरिदिनुभयो। आएर महादेवलाई भन्नुभयो, माया साँचो साँचो छ, प्रेम साँचो साँचो छ, प्रीति साँचो साँचो छ, विवाह गर्न हुन्छ। महादेवलाई अझै विश्वास लागेन। उसले के थाहा, सप्तर्षि ऋषि हुन्, सन्त हुन्, सन्तहरू दयालु हुन्छन्, पार्वतीमाथि दया गरेर मलाई छिटो मक्ख पारेर पो गए कि भनेर लेखेको छ। श्री महादेव स्वयं एकजना ब्रह्मचारीको रूप बनाएर पार्वती भएको ठाउँमा जानुभयो। गएर बसेर भजन गाउन थाल्नुभयो। एउटा कुनामा बसेर श्रीमन्नारायण नारायण।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
सबैले हरि ओम। ताली सेवा गर्दै सबैले दुवै हात माथि, सबैको दुवै हात। जय श्रीमन नारायण। ताली सेवा गर्दै एक साथ। हरि बोल। कन्जुसी होइन, दुवै हात माथि।
मुक्ति नारायण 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 बद्री नारायण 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 मुक्ति नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भक्ति नारायण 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 मुक्ति नारायण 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 भक्ति नारायण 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 मुक्ति नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
बोली लक्ष्मी नारायण भगवानको
जय हो।
ब्रह्मचारीको भेषमा खुब नारायण नाम जप गर्दै हुनुहुन्छ। पार्वतीले बसेर ओम नमः शिवाय, ओम नमः शिवाय जप गर्दै हुनुहुन्छ। भोले बाबा फेरि ब्रह्मचारी भएर त्यही छेउमा श्रीमन नारायण चलिरहेको छ। अनि पार्वतीले ब्रह्मचारीलाई देखिन्, प्रणाम गरिन्। अनि देवी के गर्दैछौ? ब्रह्मचारी, म महादेवको नाम जप गर्दैछु। को महादेव? मैले त देवको बारेमा सुनेको छु, देवताहरू छन्, ईश्वर छन्, यो महादेव को हो? ब्रह्मचारी, तिमीलाई थाहा छैन, भूत भावन भोलेनाथ, देवताहरूका पनि देवता महादेव, अये त्यो शमशानमा बस्ने तिम्रो देवता त्यही महादेव हो। ओहो हो हो हो, तिमीले त्यस्तो शमशानमा बस्नेको पो मन्त्र जपेर बसेको। जप्नै छ भने हाम्रो भगवानको जप, अर्को जप, अर्को जप, कहाँ महादेव महादेव गरिरहेको। महादेवको निन्दा गर्नुभयो कसले? महादेव आफैले ब्रह्मचारी बनेर। पार्वतीलाई उठो रिस। हेर्नु, कहिले कहिले हामीलाई पनि के हुन्छ भने कसैले हामीलाई गाली गर्यो भने त मन कम दुख्छ, तर जसलाई हामीले माया गर्छौँ नि उसलाई कसैले केही भन्यो भने यस्तो घोच्छ नि भित्र, हो कि होइन? आफूलाई भन्दा कम चोट लाग्छ, तर आफूले जसलाई माया गर्छौँ उसको बारेमा कसैले केही भन्यो भने घाउ बडा गहिरो हुन्छ। त्यसलाई जानेछु मैले। त्यस्तो हुन्छ कि हुँदैन? यो वास्तविकता हो। जसलाई हामीले प्रेम गर्छौँ हामी उसको निन्दा सुन्न सक्दैनौँ, हामी उसको नराम्रो कुरा सुन्न सक्दैनौँ। कसैले दुईटा गाली हामीलाई दिएर जाओस् केही फरक पर्दैन, र जसलाई हामीले श्रद्धा गर्छौँ, जसलाई हामीले प्रेम गर्छौँ, जसलाई हामीले हृदयमा बसालेका छौँ, त्यो व्यक्तिलाई यदि कसैले केही भन्यो भने बहुत चोट लाग्छ, बहुत दुःख लाग्छ, बहुत पीडा हुन्छ। पार्वती मातालाई त्यो पीडा भयो, नबोलिकन गए भए हुन्थ्यो, तर महादेव फेरि निन्दा पनि गर्दै हुनुहुन्छ, कोट्याउँदै पनि हुनुहुन्छ। यो लीला हो महादेव। माता पार्वती बहुत क्रोधित हुनुभयो। त्यसपछि महादेव आफ्नो स्वरूपमा आउनुभयो। हे अम्बा, हे पार्वती, म तिम्रो भक्तिबाट प्रसन्न भएँ। पार्वतीले प्रणाम गरिन्, मेरो महादेव, हजुरले मलाई परीक्षा लिनुभएको। हाँ देवी, मैले परीक्षा लिएँ, तिमी पास भयौ, हिँड मसँग विवाह गर। तिमी मलाई पति रूपमा पाउन चाहन्छौ होइन त? यति त कुरा हो। माता पार्वतीले भन्नुभयो, महादेव विवाह त गर्ने हो, तर यसरी होइन। हजुर घरमा आइस्यो, मलाई मागिस्यो, मेरे माता पिताले मलाई हजुरको बनाउन दिनुहुन्छ, हजुरलाई कन्यादान गरेर अनि म हजुरसँग जान्छु। महादेवले भन्नुभयो, ठिक छ, तिम्रो विचार जस्तो। त महादेव भिक्षु बनेर माता पार्वतीलाई माग्न भनेर जानुभयो। ल हेर्नु महादेवको लीला कस्तो। कसैको छोरी माग्न जानु छ, जोगी बनेर छोरी माग्न गएपछि पाइन्छ हजुर? निधारभरि खरानी घसेर बागामर अलिकति लगाएर नाङ्गो शरीर चिता भस्म दलेर चारैतिर महलमा, त्यो पनि भवती भिक्षाम देही, के भिक्षा चाहियो भनेको तिम्री छोरी रे। अनि हुन्छ पाइन्छ हजुर? मेनाले भनिन्, को हो हजुर? पार्वतीले चिनिन्, पार्वती मुस्कुराइन्, प्रणाम गरिन्, हे प्रभु हजुरको लीला भनिन्। माता पार्वतीले मुस्कुराउनु हो, अरू केही गर्नु भएन। भोले बाबा निस्किनु भयो। फेरि भोलिपल्ट अर्को रूप बनाएर आउनुहुन्छ, फेरि भन्नुहुन्छ तिम्री छोरी चाहियो। पार्वतीलाई महादेवले भन्नुहुन्छ, घरमा आएर माग्न भने होइन, कतिपटक माग्ने होला भने, हिजो पनि मागेको दिएनन्, आज पनि मागिरहेको छु दिँदैनन्। अनेक लीला गर्नुहुन्छ भोले बाबाले, हेर्नुहोस्। आहा। त्यसपछि एक दिन फेरि ब्रह्मचारी बनेर जानुहुन्छ अनि गएर हिमालयलाई र मेनालाई शिवजी आफै गएर रूप फेरेर गएर आफ्नो निन्दा गर्नुहुन्छ। हेर्नुहोस् गएर, ए तिमीहरूले त छोरी महादेवलाई दिन लागेका रहेछौ, तर त्यो महादेव त साह्रै खराब छ, हेर यस्ता ठाउँमा कसैले छोरी दिन्छ? न बस्ने न खाने न केही ठाउँ ठेगाना छैन भनेर महादेवले आफै आफ्नो निन्दा गर्नुभएछ। मेना माता त बेहोस भएर ढल्नुभयो। माता पार्वतीले चिन्नुभयो, बसेर हात जोड्नुहुन्छ, प्रभु भयो कति लीला गर्ने, अब भयो त, मलाई गरिस्यो यता, मलाई रूप फेरेर आइस्यो भेट्न, अब हजुरले आफ्नो स्वरूपमा आउनु पर्यो भनेर निवेदन गरेपछि भगवान त फर्किनुभयो। माता पार्वतीले सप्तऋषिहरूलाई स्मरण गर्नुभयो, सप्तऋषिहरूलाई सम्झिनुभयो, सप्तऋषिहरू आउनुभयो, माता अरुन्धती आउनुभयो र सम्झाउन थाल्नुभयो मेनालाई, हे मेना, तिमीलाई थाहा छैन भगवान शिव भनेका त जगत पिता हुन्। शिवको बारेमा कसले के भन्छ त्यो नसुन, मैले जे भन्छु त्यो सुन, सन्तको बाणी, ऋषिको बाणी सुन। मेनाले भनिन्, हजुरले भन्नुहोस् न त। त सम्झाउनुहुन्छ यहाँ, जगत पिता शिव प्रोक्तो जगन्माता शिवा मता तस्माद्देया त्वया कन्या शंकराय महात्मने। मैले जानेको त के हो भने माता पार्वती जगतकी आमा हुन् र भगवान भोलेनाथ जगतका पिता हुन्। त माता पार्वतीलाई जगत पितालाई सुम्पिनु यही हामी सबैको दायित्व हो भनेर एउटा इतिहास पनि यहाँ अरण्यक नाम गरेको राजा एउटी कन्या थिइन्, सय भाइ छोरापछि पिप्पलाद मुनि वृद्ध अवस्थामा थिए, उनलाई दिनु पर्यो। पछि उहाँले आयु जवानी प्राप्त गर्नुभयो, पुरा इतिहास सुनाउनुभयो। अब ऋषिहरूले सम्झाएपछि त मान्नु पर्यो भनेर माता मेनाले मान्नुभयो ऋषिहरूको आज्ञा। विवाह पक्का भयो। कैलाशमा तयारी गर्न भगवान नारायणले इन्द्रलाई आदेश दिनुभयो, इन्द्र तिमी स्वर्ग चलाउँछौ, त्यो स्वर्गमा व्यवस्था बढिया छ, त एकदम के के गर्नुपर्ने हो त्यहाँ सब गर, बढिया व्यवस्था गर। त तयारी विवाहको भयो। इन्द्र आए, सब जन्ती तयार भए, लग्न पत्रिका पनि हिमालयको घरबाट आयो, निमन्त्रणा वितरण भयो, विवाहको मण्डप आदि तयारी भयो। जन्ती पनि आए, भगवान नारायण पनि आउनुभयो। जन्तीलाई यसरी हेर्नुभयो, होस आयो, पानी पिउन दिए। अब त मेना रिसले आगो, ती सप्तर्षिहरू कहाँ गए बोलाओ, तिनीहरूको दाढी उखेलिदिन्छु मैले, यस्तोलाई छोडिदिन भन्ने आगो मेना त। म दिन्न छोरी, जसले जे भने भनोस्, जसले जे कुरा काटे काटोस्, मैले छोरी दिन्न, फर्काइदिनु जन्ती। यस्तो जन्ती हेर, मेरो छोरी कसैको अनुहार चिनिँदैन। राम राम, सर्पै सर्प छन्, नागै नाग छन्, चरै चरा छन्, भूत छन्, प्रेत छन्, पिशाच छन्। दिन्छु भनेर मेनाले भनिन्। फेरि सब गएर हात जोडे, बाबा अलिकति श्रृङ्गार फेरि गर्नु पर्यो, हजुरले श्रृङ्गार बिगार्न भएन भनेर। मनोजजी सजिरहे भोले बाबा जरा ढुँडिए त फेरि श्रृङ्गार गर्नु पर्यो भनेर निवेदन गरिन्। त्यसपछि भोले बाबाको सुन्दर श्रृङ्गार भयो, ढोल नगाडा बज्न थाले। सुन्दर स्वरूपमा भोले बाबा दुल्हा बनेर मेनाको मण्डपमा प्रवेश गर्नुभयो। आउनुहोस् त्यो दिव्य छविको दर्शन। सजिरहे भोले बाबा निराले दुल्हे में, कति राम्रो त्यो बाबाको छ। सज रहे भोले बाबा
निराले दूल्हे में,
में, सज
सज रहे भोले बाबा निराले दूल्हे में,
सजे रहे भोले बाबा दूल्हे में,
सबैले।
सज रहे भोले बाबा निराले दूल्हे में,
निराले दूल्हे में मत वाले दूल्हे में,
निराले दूल्हे में मतवाले दूल्हे में,
निराले दूल्हे में मत वाले दूल्हे में,
निराले दूल्हे में मतवाले दूल्हे में,
सज रहे भोले बाबा निराले दूल्हे में,
सज रहे भोले बाबा निराले दूल्हे में।
कैलाशपति भोलेनाथको, दुल्हे राजाको। ल है, शिवजीको विवाहमा नाचौँ सबैजना। दुनियाँको मान्छेको विवाहमा त बहुत नाचियो, आज शिवजीको विवाहमा नाचौँ। ल हजुर,
दुल्हा बने हैं भोलेनाथ की जोड़ी का जवाब नहीं, दुल्हा बने हैं
भोलेनाथ की जोड़ी का जवाब नहीं,
की जोड़ी का जवाब नहीं, की जोड़ी का जवाब नहीं,
की जोड़ी का जवाब नहीं, की जोड़ी का जवाब नहीं।
दुल्हा बने हैं भोलेनाथ की जोड़ी का जवाब नहीं,
दुल्हा बने हैं भोलेनाथ की जोड़ी का जवाब नहीं।
जय भोले।
श्री उमा महेश्वर भगवान को।
देखो देखो बाबा की अजब है बात, देखो
देखो बाबा की अजब है बात,
चले हैं संग लेकर के भूतों की बारात,
और चले हैं संग लेकर के भूतों की बारात।
देखो भोले बाबा की अजब है बात, चले हैं संग लेकर के भूतों की बारात। सज रहे भोले बाबा निराले दूल्हे में, सज रहे
बम भोले,
भोले बाबा निराले दूल्हे में।
हे भेष निराला जय हो, हे रंग न्याला जय हो, पिए भंग के प्याला जय हो, सर जट्टा बढ़ाए तन भस्म लगाए ओढ़े मृगशाला गले सर्प की माला हे शीश पे गंगा मस्तक पे चंदा तेरे डमरू साजे त्रिशूल भी राजे हे भोले भोले
जय हो, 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 जय हो। बाबा निराले दूल्हे में, सज रहे भोले बाबा निराले दूल्हे में।
शंकर भगवान की
जय हो।
बम भोले।
देखो देखो बाबा की अजब है बात,
देखो देखो बाबा की अजब है बात,
देखो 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 बाबा की अजब है बात,
देखो देखो बाबा की अजब है बात,
चले हैं संग लेकर के भूतों की बारात,
चले हैं संग लेकर के भूतों की बारात।
सज रहे भोले बाबा।
अगाडि कुमारखण्ड छ। यो कुमारखण्डमा विशेष रूपमा के के चर्चा छन् भने कसरी तारकासुरको मृत्यु भयो, भगवान गणेशले हामीलाई के उपदेश दिनुहुन्छ, भगवान गणेशको प्रादुर्भाव कसरी भयो, भगवान गणेश के का लागि यो जगमा आउनुभयो, यो सब प्रसङ्गहरू त्यहाँ छन्। हामी भने यति बेला विवाहको चर्चा सुन्दैछौँ। भर्खर भर्खर माताको विदाई भएको छ। मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य यज्ञ, जुन छोरीको घर आश्रम र मामाको घर आश्रम दुवै आश्रमको निर्माणका लागि विशेष गरेर बालयोगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजले एउटा सङ्कल्प लिनुभएको छ।
जहाँसम्म मैले बुझेको छु, मलाई बताउनु भएको छ, मैले सुनेको छु, म उहाँलाई धेरै पहिलादेखि चिन्छु। कोशजी, यो एउटा बडा रहस्यको कुरा हो, मैले आज खोलिदिएँ माइकेबाट। विजय मूर्तिजी महाराजलाई अब हजुरहरूले चिन्नुभएको 5-7 वर्ष भयो होला, कोशजीको परिचय भएको 10-15 वर्ष कति भयो त्यति भयो होला। मेरो खासै फेरि भेटघाट हुँदैन उहाँसँग, उहाँ आफ्नो कर्मक्षेत्रमा हुनुहुन्छ, म आफ्नो कर्मक्षेत्रमा छु। तर मैले उहाँलाई चिनेको, उहाँले मलाई चिनेको चाहिँ आज होइन, लगभग लगभग मलाई लाग्छ 2025 चल्दैछ अहिले, त 2005-7 मा यानि 20 वर्ष पहिला उहाँ वृन्दावन आउनुभएको थियो। म अलि पुरानो थिएँ वृन्दावनको, अलि वृन्दावन चिनिसकेको, वृन्दावनमा अलिअलि राम्रो माहौल भइसकेको थिएँ। उहाँ नयाँ नयाँ हुनुहुन्थ्यो विजय श्री कृष्णमूर्तिजी महाराज। त आएर के भन्नुभयो एक दिन मलाई भने, प्रभुजी एउटा इच्छा छ मनमा भन्नुभयो। यो कोशजी से ध्यान जाओस्, उहाँले के छ इच्छा भनेको, मैले यो साँचो कुरा भन्दैछु इतिहास भन्नुभयो, मलाई अङ्ग्रेजी पढाउन मन छ भन्नुभयो। अब उहाँको अध्ययन सायद त्यो थियो, अब त्यो मलाई पूर्ण जानकारी त्यति बेला थिएन। उहाँले भन्नुभयो वृन्दावन बसेका सब विद्यार्थीहरूलाई अङ्ग्रेजीको अलिकति कमजोरी भयो, संस्कृत बढिया बढिया पढाइ हुँदो रहेछ यहाँ, म इङ्ग्लिस पढाउँछु भन्नुभयो। पढाउने भए पढाउनु त व्यवस्था गरौँ भने मैले। त्यसपछि कहाँ पढाउने भनेपछि 2-3 ठाउँ निश्चित गरियो। यो महाराजजीको कथा हो सुन्नु। त्यसपछि पढाउने कसले भनेपछि त बोर्ड पनि चाहियो लेख्नलाई, त व्हाइट बोर्ड त्यति बेला किन्न भनेर हामी मार्कर र व्हाइट बोर्ड वृन्दावनमा पाइन्थेन त्यति बेला, अहिले त पाइन्छ। मथुरा जानु पर्थ्यो, साउनकै सायद महिना थियो। हेर्नु पानीले यसरी भिजियो, लुछरुप्पै पानीले भिजेर त्यो व्हाइट बोर्ड किन्न जाँदा विजय कृष्णमूर्तिजी महाराज एकदम पातलो होइसिन्थ्यो, केस एकदम सानो, त्यति बेला सानै थियो केस है, त्यो जिउ देखिन्थ्यो उहाँको त पुरै। त्यसरी हामी खुब पानीमा भिजेका थियौँ। त अस्ति एक दिन उहाँलाई मैले सुनाएँ पनि, यस्तो यस्तरी हजुरले, उहाँले केही महिना पढाउनु पनि भयो, पछि उहाँको आफ्नो व्यस्तता समय दिन पाउनु भएन होला। तर मैले उहाँलाई चिनेको चाहिँ लगभग 20 वर्ष पहिला, आज होइन। त्यति बेलै उहाँ चाहिँ त्यो कर्महरू त्यहाँ गर्नुभयो। त मलाई अस्ति याद पनि आयो एकपटक। अहिले भने उहाँले नेपालमा ठुला ठुला यज्ञहरू गर्नुभएको छ। यो जीवन दुइटै हो, निन्दा स्तुति दुवै मिल्छ, साधुले दुवैलाई समान मान्नुपर्छ भन्छ शास्त्रले। निन्दा भए पनि ठिक छ, स्तुति भए पनि ठिक छ, किनभने यो बदलिरहन्छ, यो चेन्ज भइरहन्छ, यो टिकाउ केही पनि हुँदैन होइन। जति खाए पनि फेरि भोलि भोक लाग्छ, लाग्दैन त? लाग्छ नि। जति सुते पनि उठेपछि फेरि निद्रा लाग्छ। त्यसैले यो सामान्य कुरा हो जीवनमा, कहिले ठिक हुन्छ, कहिले निन्द, कहिले दिन दिन समय पनि हुन्छ अरे के। मेरो गुरुजीले भन्नुहुन्थ्यो, समय समय पर होत है, ध्यान दिएर सुन्नु, समय समय पर होत है समय समय की बात, किसी समय का दिन बडा, किसी समय की रात। कहिले दिन ठुलो हुन्छ, कहिले रात ठुलो हुन्छ। त यो समय हो, यो यसको भावमा आउने जाने कुराहरू छन्। तर पछिल्लो समय उहाँले यहाँ साउनमा कोटी होम गर्नुभयो, पोखरामा दिव्य गण्डकी कोटी होम, शतकुण्डीय गायत्री कोटी होम म पनि दर्शन गर्न पुगेको थिएँ। अहिले फेरि यो यज्ञ आयोजन र यो यज्ञले एउटा जागृति लिएर आएको छ समाजमा। यज्ञ अनुष्ठानहरू बढ्नुपर्छ, हुनुपर्छ, यो राम्रो पक्ष हो। मैले हिजो पनि प्रसङ्ग सुनाएँ, दक्ष प्रजापतिले अभिमानपूर्वक यज्ञ गरेको भए पनि भगवानले भन्नुभयो यज्ञ हो, जसले गरेको भए पनि पूर्ण हुनुपर्छ। चाहे तिमीले विरोध गर्ने मान्छेले गरोस्, चाहे तिमीले माया गर्ने मान्छेले गरोस्, यज्ञ यज्ञ हो, त्यो व्यक्ति होइन। र उहाँले त पछिल्लो समय यज्ञ गर्दै आउनुभएको छ र यज्ञलाई सपोर्ट गर्नु हामी सबैको कर्म हो। हामी सबै आचार्यहरूको, हामी सबै ब्राह्मणहरूको, साधु सन्तहरूको यो हामी सबै कर्तव्य हो। यज्ञ आफैमा महत्त्वपूर्ण विषय हो। र यो यज्ञ, नाना यज्ञहरू रुद्रगाडेश्वरमा चलिरहेको छ, अभिषेक आदि पार्किङको छेउमा चलिरहेका छन् कर्महरू, यो सब कर्म र यसको यज्ञ शेषले उहाँहरूले जमिन किनिसक्नु भएको छ, त्यहाँ आश्रमको निर्माण गर्दै हुनुहुन्छ। एउटा आश्रम त हाम्रो आश्रमको नजिकै छ, मैले अस्ति भने पनि हामी त छिमेकी पनि हुँदैछौँ। अब म पनि अब अलि पछिदेखि भक्तपुरतिरै बस्ने भन्दैछु, वृन्दावन धाममा, अब हजुर पनि त्यतै बस्ने, नजिकै नजिकै पनि हुने भयो भनेर हाँसो पनि गऱ्यौँ हामीले। अनि मैले त्यही दिन भने नजिकै त हुनु परेन त नि, त्यत्रो पानीमा लुछरुप्प भिजेको व्हाइट बोर्ड किन्दा भनेर भने मैले। त निवेदन यहाँहरूसँग के छ भने जति सक्नुहुन्छ अब यहाँहरूले यो आश्रमलाई सेवा गर्नुहोस्। तुलसी पंक्षी के पिए घटे न सरिता नीर, दान करे धन्ना घटे कहे गए दास। चराले पिए र समुद्रको पानी कम हुँदैन रे के, त्यो पानी जस्ताको त्यस्तै हुन्छ। त्यस्तै झैँ हामीले अलिकति अलिकति दियौँ भने हाम्रो त केही घट्दैन, तर हजारौँ भक्तहरूले अलिकति अलिकति दिँदा त्यो आश्रम पनि ठडिन्छ, आश्रम पनि राम्रो बन्छ। त्यसैले हामी सबैको कर्तव्य हो, केही न केही सेवा हामीले त्यहाँ अवश्य पनि गर्नुपर्छ। र उहाँको उद्देश्य बडा पवित्र लाग्यो, त्यही भएर नै म आफू पनि अत्यन्त व्यस्त थिएँ। अहिले यज्ञहरूलाई मैले कहीँ समय दिएको थिइनँ, तर उहाँले उद्देश्य असाध्यै पवित्र। जब हाम्रो चर्चा भयो, हामीले जग्गा किन्यौँ महाराजजी, अब त्यहाँ आश्रम बनाउँदैछौँ, त्यो आश्रम त बनाउँछौँ, सब भक्तहरूलाई श्रावणमा दिव्य यज्ञको दर्शन गराउँछौँ भन्नुभयो। र मैले जब सुने, एकछिन मनन गरेँ, भित्रका हरिलाई पनि सोधेँ कि म यज्ञमा उपस्थित हुनुपर्छ कि पर्दैन, सेवा गर्नुपर्छ कि पर्दैन। त भित्रका हरिको आदेश आयो। त मैले राति 10 बजे राति उहाँलाई फोन गरेर भने, ठिक छ, म शिवपुराण सुनाउँछु भोले बाबालाई, पशुपतिनाथलाई र पशुपतिनाथका भक्तलाई भनेर राति 10 बजे मैले उहाँलाई निर्णय दिएँ। त्यसैले हामी सबैको कर्तव्य हो यो यज्ञलाई पूर्ण गर्ने, जति सक्छौँ सेवा गर्ने। मैले हिजो प्रत्येक पटक भन्दाखेरि यो भन्छु, मलाई त्यो हजुरले गरेको दानबाट कुनै स्वार्थ भएर भनेको छैन, यो कुरा स्पष्ट बुझ्नुहोला। तर कसैले राम्रो काम गर्छ, कसैले चलाउँछ यस्ता आश्रम भने त्यहाँ सहयोग गर्नु हामी सबैको कर्तव्य हो जस्तो लाग्छ। यति भन्दै कोशजी त्यहाँ उभिनु भएको छ त लाग्छ, केही उहाँलाई वाचन गर्नु छ जस्तो लाग्छ। समय कति भयो? समय पनि 6:30 भएछ लगभग। अब कोशजी केही बोल्दा बोल्दै 40 भइहाल्छ, यति मिठो बोल्नुहुन्छ त्यो बोलेको थाहै पाइँदैन कति बेर भयो भन्ने। त्यसपछि एक दुईवटा भजनमा हजुरहरू नाच्नु पनि पर्यो, साँझ परिहाल्छ। त्यसैले अगाडिको प्रसङ्ग यहाँहरूलाई थाहा छ, बिहानैदेखि यहाँ यज्ञ हुन्छन्। बिहानै 6-7 बजीदेखि यज्ञ सुरु हुन्छ। रुद्रगाडेश्वरमा अभिषेक आदि कर्म हुन्छ, हवन आदि कर्म पार्किङको छेउमा, र बिहान 9 बजीदेखि कथा प्रारम्भ हुन्छ। यहाँहरू आउनुहोला, पाल्नुहोला। श्रीमद् भागवत कथा श्रद्धेय सागर आचार्य गुरुदेवले सुनाउनुहुन्छ। त्यसपछि दिउँसोमा पूज्य हाम्रो आदियोगी स्वामीजीले सुनाउनुहुन्छ र 3 बजे अपराह्नपछि हामी फेरि भोलि बसेर भोलि हामीले कार्तिकेयजीको जन्म, भगवान गणेशको जन्म, भगवान गणेशले कसरी माता पिताको पूजनले संसार जित्नुभयो, कसरी भगवान गणेश प्रथम पूज्य बन्नुभयो आदि आदि प्रसङ्ग र खास गरेर शिवनामका केही महिमाहरू भोलि हामी फेरि आनन्द लिनेछौँ। अहिलेलाई भने आजका लागि म आफ्नो वाणीलाई भगवान श्री भोलेनाथको श्री चरणमा यहीँ विराम दिन्छु। यहाँहरू सबैमाथि सदैव सदैव भोले बाबाको कृपा बनिरहोस्, खुब कल्याण होस्, आनन्द होस्, मेरो खुब खुब शुभकामना छ। आज भक्तपुरदेखि पनि हाम्रो भक्तिपथ परिवार आउनुभयो, धेरै भक्तहरू आउनुभएको छ। फेरि आफ्नो भक्तिपथ परिवारको मात्रै नाम लिनुभयो गुरुले नभन्नुहोला, हजुरहरू सबै आउनुभएको छ। हजुरहरू सब भक्तिपथ भनेको के हो? भक्तिको बाटोमा हिँड्ने। हजुरहरू सब भक्तिको बाटोमा हिँड्नुभयो होइन त? हजुरहरू सब भक्तिपथ हो, परिवार हो। यहाँहरू सबैलाई कोटि कोटि नमन प्रणाम गर्दै म आफ्नो वाणीलाई भगवान भोले बाबाका श्री चरणमा यहीँ विराम दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।